यो यात्रा भने सिन्धुपाल्चोक जिल्लाको भोटेकोसी गाउँपालिकाका लागि हो, जहाँ स्थानीय सरकार के साँच्चीकै जनताको जनप्रतिनिधि बनेको छ त भनेर जान्नका लागि तय भएको छ। नमस्कार, शुभ बिहानीको शुभ पहर र भोटेकोसी गाउँपालिकाबाट म राजन नेपाल।
नमस्कार, म कलिना तामाङ।
यति बेला चाहिँ हामी भोटेकोसी गाउँपालिकामा छौँ। दर्शक, यहाँलाई थाहा छ भोटेकोसी गाउँपालिका चाइना बोर्डरसँग जोडिएको पालिका हो। ट्याक्कै भोटेकोसी गाउँपालिकाको 1 नम्बर हो, यो चाहिँ लिस्ती भन्ने ठाउँमा हामी छौँ यति बेला र बिहानको 7 बज्न लागेको छ। खासमा बुलन्द आवाजको टिम चाहे त्यो प्रदेशको ओमान होस् वा देशका विभिन्न ती पालिकाहरूमा गएर जनता र जनप्रतिनिधिलाई सँगै राखेर एक किसिमको छलफल, एक किसिमको बहस गर्दै आएको कुरा यहाँलाई थाहा छ। यति बेला भने हामी फिल्डमा छौँ, स्थलमा छौँ र यहाँ विशेष गरेर भोटेकोसी गाउँपालिकाले कसरी काम गरिरहेको छ भनेर 1 नम्बर वडाबाट यो यात्रा तय हुँदैछ। र दर्शक, हामीले तपाईँलाई देखाउन खोजेको यो दृश्य नेपाल आफैमा सुन्दर छ। नेपालको आफ्नै धरातलीय स्वरूप छ। यहाँ देखिने हिमालहरू, यहाँ देखिने डाँडापाखाहरू, यहाँ यसको छुट्टै विशेषता छ। देखाउन खोजेको कुरा चाहिँ हामीले यो मनोरम दृश्य सँगसँगै वास्तवमै स्थानीय सरकार आइसकेपछि, अझ भन्ने गरिएका शब्दहरू घर घरमा सिंहदरबार आइसके पछाडि के वास्तवमै यहाँका जनप्रतिनिधि जनताका मनमा बस्न सकेका छन् वा छैनन्, यो कुरा भने जान्न बाँकी छ। यसका लागि यो यात्रा तय भएको छ।
उहाँ चाहिँ हाम्रो उग्रचण्डी माविको प्रभाव हुनुहुन्छ, उहाँ सहायक प्रभाव हुनुहुन्छ।
ए सर नमस्कार है।
यो हाम्रो उग्रचण्डी माध्यमिक विद्यालय, यो भोटेकोसी गाउँपालिकाको 1 नम्बर वडाभित्रको यो एउटा मात्रै माध्यमिक विद्यालय हो हैन।
हजुर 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 हजुर
यो विद्यालयको सेवा क्षेत्र चाहिँ 1 नम्बर वडा पुरै पर्छ। तल्लो बेल्ट पाङलाङ र काङलाङ बाहेक अरू सबै ठाउँ चाहिँ यसको सेवा क्षेत्रभित्र पर्छ।
हजुर
2072 साल वैशाख 12 गतेको विनाशकारी महाभूकम्प पछाडि हाम्रो विद्यालयको भौतिक संरचना पूर्ण रूपमा ध्वस्त भयो।
हजुर
त्यसपछि हामी अस्थायी रूपमा टेन्ट र तिरपालमा चाहिँ पठन पाठन गरेर बसिरहेका थियौँ। पछि विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग गरेर अस्थायी अब जस्ताले बारेको होइन अस्थायी संरचना निर्माण भयो, त्यसमा हामीले पठन पाठन गरिरहेका छौँ। अनि तत्कालीन जिल्ला शिक्षा अधिकारी रुद्रहरि भण्डारी सरले चाहिँ यहाँको अनुगमन गर्दा यहाँको एकदम नाजुक अवस्था देखेपछि उहाँले यो चाइना एमइसीबाट चाहिँ सिन्धुपाल्चोक जिल्लाको दुईवटा स्कुलहरू बनाइदिनु भएपछि प्राथमिकतामा हाम्रो स्कुललाई राखिदिनु भएको थियो।
हजुर।
हुनाले
कति वर्ष योजना भन्नुभयो यो?
यो कम्प्लिट हुन चाहिँ मेरो विचारमा 3 वर्ष जति अझै लाग्छ होला जस्तो लाग्छ।
3 वर्ष अझै लाग्छ।
हजुर, यो संरचना बनाउँदा पनि अब मौखिक रूपमा जुन भन्थ्यो हाम्रो यो 3 करोडभन्दा पनि बढी यसमा यो अस्थायी संरचना निर्माण गर्दा खर्च भइसकेको छ भन्थ्यो। अब त्यो चाहिँ हामीलाई खासै थाहा भएन त्यो जान्छ।
हजुर हजुर हजुर। हामीले यहाँ बाटोमा आउँदै गर्दा यो चाहिँ एकदमै ठुलो लागतमा भयङ्कर स्कुल बन्दैछ भन्ने सुन्यो र यहाँ अहिले यसो हेरिराख्दा चाहिँ कति बस्ती कति छन् सर यहाँ जनसङ्ख्या जम्मा?
यहाँको जनसङ्ख्या होल टोटल त 3200।
त्यही त 3200 जनसङ्ख्या भएको ठाउँमा यति भयङ्कर स्कुल बन्दै गर्दा विद्यार्थी कहाँबाट आउलान् भन्ने प्रश्न आउने भयो क्या सर। के छ यो चाहिँ भवनका रूपमा मात्रै भवन भइदिन्छ कि भन्ने एउटा डर क्या?
हजुर, यो उग्रचण्डी माविको सेवा क्षेत्रभित्र 3वटा आधारभूत विद्यालयहरू निमावि स्कुलहरू छ। जस्तो छ्याङसिङ आधारभूत विद्यालयबाट 8 कक्षा पढेपछि 9मा पढ्न आउने विद्यार्थीहरू यहीँ नै हो।
यहीँ नै हो। ए
त्यस्तै हिमालय पञ्चकन्या आविबाट पनि यहाँ नै आउने हो।
हजुर, अन्य पालिकाबाट पनि यहाँ आउँछन् भन्नु,
त्यसपछि प्राइभेट स्कुलहरू गुम्बा, यहाँ सुविधा सम्पन्न भवन निर्माण हुन्छ। यहाँ चाहिँ टाढाबाट आउने विद्यार्थीहरूलाई बस्न होस्टेल सहितको भवन निर्माण हुन्छ यहाँ।
होस्टेल सहितको हुन्छ होला होइन सर? हजुर
त्यसपछि सबै कुरा सुविधा सम्पन्न भइसकेपछि जस्तो सिन्धुपाल्चोकै मेलामचेङ ह्याङ मावि एउटा चर्चामा आएको थियो नि पहिला, सबै कुरा सम्पन्न भइसकेपछि यहाँ पनि अन्तबाट पनि अब विद्यार्थीहरू आउने, विद्यार्थी खचाखच हुन्छ होला भन्ने चाहिँ हामीलाई आश छ।
हो हो।
यहाँ कस्तो यो सर, बिहानैदेखि आउनुहुन्छ बेलुकासम्म, अनि अहिले बिहानै आएर बिरामी हेरेर अनि फेरि गएको कि त्यही भएर।
ए हजुर, चाहिँ 24 घन्टै ड्युटी हो?
हजुर सर,
त्यस्तै यहीँ बस्नुहुन्छ?
अब यहीँ बस्ने भएपछि
हजुर यहीँ बस्छु सर, यहीँ रुममा।
ए हजुर।
यो चाहिँ योभन्दा तल धनपाल भन्ने बस्ती छ, त्यहाँ चाहिँ एकदम त्यो बस्ती पहिरो लाग्ने जोखिम भयो भनेर हामीले यसको अवस्था के छ त्यहाँ हजुर के छ त्यहाँको अवस्था भनेर भौगर्भिक अध्ययन गराउँदाखेरि त्यहाँ चाहिँ बस्ती बस्न नमिल्ने एकदम अति जोखिम भयो, यो ठाउँको लागि चाहिँ तत्कालै स्थानान्तरण गर्नुपर्छ भनेर त्यो रिपोर्ट आए तत्कालै हामीले चाहिँ यो टेन्टहरू उपलब्ध गराएर यहाँ ल्याएर राखेका छौँ।
गएको बर्खामा? हजुर हजुर।
त्योसँगै बस्ती स्थानान्तरण नै गर्ने भनेर अहिले उहाँहरूलाई चाहिँ पुनर्निर्माणमा यहीँ भन्छ हजुर जग्गा अन्य व्यक्तिको 5 जनाको जग्गा छ, लगभग 6 रोपनी जग्गा छ।
अब उहाँहरूको थायी रूपमा घर पनि यहीँ बन्छ। यो जग्गा चाहिँ कसको यो? हजुर।
त्यो चाहिँ हामी खरिदको प्रक्रियामा अगाडि बढेका छौँ।
भनेको ओडाले पालिकाले खरिद गर्छ।
वडा पालिकाले पुनर्निर्माणबाट पैसा आउँछ उहाँहरूको विस्थापित भनेर यो सङ्घ प्रदेश स्थानीय तह गरेर 3 तहबाट उहाँहरूको पैसा आउँछ।
हजुर हजुर।
एक घर बराबर 8 लाख रुपियाँ छ।
कहिलेसम्म यो चाहिँ थायी घर चाहिँ उहाँहरूको बन्छ यो सर?
यो थायी घर अब जग्गाको पासको प्रोसेसमा छौँ। यो तत्कालै सबै डकुमेन्ट बनिसकेको छ, भौगर्भिक अध्ययनको रिपोर्ट आउनु बाँकी छ। ट्याक्कै यहाँ बस्ती बस्न मिल्छ मिल्दैन भन्ने रिपोर्ट आइसकेपछि त्यसपछि जग्गा पास हुन्छ अनि उहाँहरूको पुनर्निर्माण कार्य सुरु हुन्छ।
हजुर।
सुरुमा यो 30 लाख बराबरको बनेको यो तल्लो फाँट, त्यस पछाडिको यो माथिको 15 लाख, यो पटक अहिले 20 लाख रुपियाँ हजुर सङ्घबाट नै हो।
ए हजुर, भनेको सङ्घबाट नै हो, पुरै सङ्घबाट।
ए ठुलो मेला लाग्ने हो यसमा। दसैँ बडा दसैँमा 4 दिन लाग्छ, त्यसपछि चैत दसैँ अनि अन्य यो तिथिहरू हुन्छ, त्यसमा प्रायः जसो मेला लागिरहन्छ।
यो मन्दिर कसरी कुन बेलामा र कुन समयमा स्थापना भयो भन्ने कुरो त हामीले यकिन रूपमा दस्तावेजहरू भेटाएको छैनौँ। हामी पनि अहिले यो पछिल्लो समयमा आएर अब हामीले चाहिँ यो चिजलाई चाहिँ उत्सुकताका साथ यसलाई खोजीनीति गरिरहेको अवस्था छौँ। यसरी खोजिरहँदा हामीले विभिन्न पहिलाका चाहिँ लेखहरू चाहिँ भेटाएका छौँ, त्यसलाई संरक्षण गरेर पनि राखेका छौँ। र अब यो चाहिँ पहिला चाहिँ यतिखेर यो बेलमा चाहिँ छुट्टै राज्यको चाहिँ एउटा अस्तित्व रहेको, जहाँ चाहिँ यहाँ चाहिँ नेवार राजाहरूले चाहिँ राज चलाएको भन्ने चाहिँ बुझिन आएको छ।
उहाँको भाकल के सोचमा आउनु भएको छ त्यो सोच चाहिँ पुरा भइरहेछ अहिलेसम्म। उहाँ एक दुईचोटि पहिलाचोटि आउँदाखेरि अब इतिहास थाहा नहुने, दोस्रो आउँदाखेरि मेरो भाकल पुरा भयो, मैले जे सोचेको त्यो पुरा भएको छ भन्ने विश्वासै भइरहेछ हजुर।
यो जिल्ला खानेपानी योजनाको हो।
हजुर
यो अहिले देखिरहेको ट्याङ्की हाम्रो 50,000 लिटरको ट्याङ्की छ।
हजुर
यो बेलुका बन्द हुने र बिहान चाहिँ खोलिदिने सिस्टम छ। यसमा लगभग हामीले टार्गेट भने 150 घरधुरीको लागि भनेको छौँ।
हजुर
अहिले तत्कालैको लागि 150 घरधुरी छैन हामीसँग, लगभग जम्मा यहाँ यो क्षेत्रमा भएको 98 घरधुरी छ।
हजुर।
त्यसमा पनि अहिले लगभग 50-60 घरधुरीले चाहिँ प्रयोग गरिसक्नु भएको छ।
गरिसकेको अवस्था छ। हजुर
बाँकी चाहिँ अब धाराहरू बन्दैछ कतिपय ठाउँमा, मिटर राखिदिने कुराहरू छ, त्यो कुराहरू चाहिँ बन्दै गरेको अवस्था छ।
हजुर हजुर। यति बेला चाहिँ हामी ट्याक्कै किवी खेती गरिरहेको भूभागमा छौँ, जहाँ चाहिँ मजाले किवीहरू फलिरहेको र केही किवीहरू टिपिएको, तर उतापट्टि चाहिँ सो यसका बारेमा थोरै बताइदिनु होला सर।
यो चाहिँ अहिले हामीले देखिरहेछौँ, यो जुन ठाउँमा आएको छ यो ग्लोरियस एग्रो प्राली भन्ने अर्जुन सापकोटा उहाँले कृषि फर्म दर्ता गर्नुभएको छ।
हजुर।
जुन अनुदानको कुरा गर्नुभएको थियो अघि उहाँले, जस्तै उहाँको कृषि फर्म दर्ता छैन, नेपाल सरकारले दर्ता नभएकोलाई अनुदान दिँदैन, यो चाहिँ दर्ता भएको फर्म भएको भएर अनुदान पाएर जस्तै हजुर अनुदानहरू चाहिँ परेको छ।
दर्ता नभएकोलाई कसरी दिने? ए अनुदान चाहिँ परेको छ यसमा। ओके। हजुर
बजार कृषि फार्म पनि छ यहाँ तल, दुईवटा फार्म चाहिँ दर्ता भएको छ किवीकै लागि भनेर।
हजुर हजुर।
अन्य चाहिँ अब उहाँहरूले आफ्नो तरिकाले गर्नुभएको छ।
यहाँहरूले वडा वा पालिकाले चाहिँ कसरी सहयोग गरिरहेछ, कसो छ?
वडाबाट अब केन्द्रीय कृषि ज्ञान केन्द्रबाट उपलब्ध हुने कृषकहरूलाई जति अनुदान हुन्छ त्यसको लागि सिफारिस गर्ने गरेको छ।
हजुर
अनि तत्काल वडाबाट सकिने अथवा पालिकाबाट सकिने बजेटहरू छ भने वडा पालिकाबाट पनि बजेटहरू विनियोजन गरेर, जस्तै यो हामीले खाँबाहरू देख्न सक्छौँ, यो खाँबाको लागि घेराबारको लागि त्यो बजेटहरू चाहिँ उपलब्ध गराउने गरेको छ।
हजुर।
यति बेला चाहिँ हामी टिबेटियन शरणार्थी बस्ती होइन सर, यता पछाडि देखेको शरणार्थी बस्तीको ट्याक्कै अगाडिपट्टि छौँ र यहाँ चाहिँ गुम्बाको लागि एउटा भवन बन्दै गरेको पायौँ।
हजुर,
सर, भवनको बारेमा थोरै भनिदिनुहोस् त।
यो भवन चाहिँ इन्डिया एम्बेसी अथवा दलाई लामा लगायतको सङ्घ प्रदेश स्थानीय तहको संयुक्त रूपमा यहाँ लगभग 2.5 करोड जति बजेट उपलब्ध भएको छ।
हजुर हजुर, परेन त्यो अहिले देखाउनुहोस् न। हजुर,
त्यो अनुसार चाहिँ यहाँ अब यहाँ भएको शेर्पाहरूको काजक्रियाको कार्य गर्दाखेरि पाहुनाहरूको लागि पाहुना राख्ने घर, हजुर, पाहुना घर टाइपको छ।
पाहुना घर टाइपको कहिलेसम्म कम्प्लिट हुन्छ भन्ने छ सर, के छ?
यो लगभग एक वर्षमा कम्प्लिट हुने भन्ने कुरा छ हामीसँग आएको। यो चाहिँ भर्खरै 2023 पर्यटन क्षेत्र घोषणा भएको यो पर्यटन 2023 बगाम गाउँ हो।
हजुर,
यो भर्खरै घोषणा भएको पर्यटन बोर्डमा चाहिँ यो गाउँलाई चाहिँ पर्यटन क्षेत्र भनेर घोषणा भएको छ।
झन्डै कति घर बस्ती छ सर? यो त पुरै पुरा नयाँ बनाइएका जस्ता घरहरू देखिन्छन्।
हजुर, यहाँ ठ्याक्कै 48 घर भनेको छ, ठ्याक्कै गन्दा मैले नि गनेको छैन, 48 घर छ भन्ने चाहिँ सुनेको छु।
हजुर, 48 घर।
यहाँबाट चाहिँ भैरवकुण्ड जाने
हजुर, यो बाटो हुँदै अनि यो नजिकै सूर्योदय आदि भन्ने यहाँ स्कुल छ नजिकै।
कतिजना हुनुहुन्छ
हाम्रोमा चारजना,
तपाईँहरू? चारजना पढ्नुहुन्छ यहाँ?
5 6 जना पढ्नुहुन्थ्यो, दुईजना आउनुभएछ।
तपाईँहरूलाई पढाउने सर चाहिँ कतिजना हुनुहुन्छ?
पढाउने सर तिनजना,
आज तिनजनै आउनु भएको छ स्कुल? कतिजना आउनु भएको छ अहिले चाहिँ?
दुईजना आउनुभएको।
कक्षाको, यो 3 कक्षाको, त्यो 1 कक्षाको। अहिले एउटा मात्रै छन् विद्यार्थी अहिले।
ए, यहाँ एकै ठाउँमा राखेर पढाइन्छ भनेको त्यही त, अब यो 5 कक्षाको एक कक्षाको विद्यार्थीले 5 कक्षाको शिक्षण पायो।
हजुर, बहुकक्षा पढाइन्छ। अब नै एक कक्षाको एक कक्षामै हुन्छ हैन, अनि यो 3 कक्षा, 4 कक्षा र 5 कक्षालाई चाहिँ एकै ठाउँमा राखेर बहुकक्षा शिक्षण चाहिँ गरिन्छ।
हजुरले यसो गरिदिनु पर्यो। साबुखानीमा छ होइन सर?
हजुर
यो चाहिँ सामुदायिक भवन, थोरै बताइदिनुहोस्।
हजुर, साबुखानी सामुदायिक भवन यो सुरुमा भोटेकोसी गाउँपालिका प्रदेशबाट 5-10 लाख बजेट हालेको थियो, पछि यत्तिकै बसेको थियो।
हजुर
प्रदेशबाट आएको बजेट लिस्ती सामुदायिक भवन भनेर आएको थियो। यहाँ चाहिँ यो माथि ढलान नभएको, यतो तल पनि यो वालहरू पनि नउठेको, त्यसमा चाहिँ त्यो बजेटलाई चाहिँ लिस्तीमा हजुर अघिल्लो कार्यक्रममा त्यो बजेटलाई चाहिँ वडाध्यक्षज्यूले अब यहाँ अति समस्या पऱ्यो, आवश्यक पनि रहेछ भनेर त्यहाँको बजेटलाई यहाँ ल्याएर यहाँको स्थानीयहरूलाई अलि सहज होस् भनेर एउटा बजेट चाहिँ यता राखेको हो।
हजुर, अघिल्लो कार्यकालमा। हजुर, ए कति लाख बराबरको यो सर?
अहिले 15 लाख हो, योभन्दा अगाडि त 5 लाख, 10 लाख, 15 लाख त्यस्तै त्यस्तै बजेटहरू।
हजुर
हामी यहाँ चाहिँ यहाँबाट गुरुको पद्मसम्भव भन्छ नि, गुरु रिम्पोछेको मूर्ति हेर्न जाँदैछौँ।
हजुर हजुर, यो चाहिँ कहिले भनेको, अघिल्लो कार्यकालमा?
यो सुरुवात अघि कार्यकालमै हो, सम्पन्न चाहिँ अहिले भर्खरै एक वर्षमा।
हजुर, ए सम्पन्न अहिले यो जुन सिँढीहरू।
हजुर, सिँढीहरू।
ए
पर्यटकहरू ठ्याक्कै भन्न पर्दाखेरि अहिले यही अब काठमाडौँबाट आउने जुन मन्दिरमा आउनुहुन्छ। अब यहाँ एकचोटि मन्दिर आउने अथवा भैरवकुण्ड आउने मान्छे चाहिँ यहाँ एकचोटि आउँछन्। किनभने यहाँ किन आउँछन् भने यो गुम्बा यहीँ अगाडि छ।
हजुर
यहाँ चाहिँ 400-500 वर्ष पुरानो गुम्बा हो।
हजुर हजुर
यो इतिहास चाहिँ एउटा छ, यहाँ इतिहास छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यो मात्रै नभएर पुरातात्विक हिसाबले पनि यहाँ चाहिँ बजेट बसिरहेको छ। अब यो गुम्बा चाँडै बन्दैछ र यो चाहिँ यो गुरु रिम्पोछेको मूर्ति यहाँ सम्पन्न हामीले गर्दै गर्दा चाहिँ यहाँ पर्यटकहरूको चाहिँ धेरै चाहिँ आउने मैले आशा लिएको छु र हामीले पर्यटन क्षेत्रलाई अलिकति पर्यटन हब नै बनाउने भन्ने मेरो चाहिँ एउटा सोच पनि छ त्यो।
हजुर। सर नमस्कार। दर्शक, यो समय भने हामी लिस्तीकोटको पेरिफेरीबाट त्यहाँ भएका विकास निर्माणलाई छायाङ्कन गरे पश्चात यति बेला ठ्याक्कै वडा कार्यालयमा आइपुगेका छौँ। हामीसँग वडाका वडा प्रमुख हुनुहुन्छ। यहाँको समय अभाव हुँदा हामीले प्राविधिक साथी सरसँग, हरि सरसँग थुप्रै यहाँले गर्नुभएका विकास निर्माणका कामहरूलाई हेऱ्यौँ र यो सबै हेरिराख्दा यहाँहरूको रफ्तार गजबकै देखियो।
हजुर।
वडा अलिक ठुलो भएका कारणले पनि हामी लगातार बिहानको सूर्योदयसँगै हाम्रो यात्रा तय भएको थियो र अहिले साँझ पर्न लागिसकेको यो अवस्था छ।
के छ अध्यक्ष, यहाँहरू आइसके पछाडि कतिको सन्तुष्ट हुनुहुन्छ? अब कहाँसम्म लाने यो विकास योजनाहरू, कहाँसम्म लाने योजना छ यहाँहरूको?
सर्वप्रथम त हजुरलाई धन्यवाद छ। जस्तो यहाँ आएर अब अलिकति हामीले गरेको कामहरूलाई अलिकति तपाईँहरूले निहालेर यो तपाईँको यो टेलिभिजन मार्फत एउटा प्रकाशित गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर हजुर,
र अब यस्तो छ, अब हामी आउँदै गर्दा र 74को जनप्रतिनिधिले गरेको कामहरूमा जुन उहाँले पुरा गर्न नसकेको कामहरू, कोही अधुरो कामहरू हुन्छ, त्यसलाई पुरा गरिरहेको छौँ। र हामीले अहिले तत्काल हामी आएर 18 महिना भएको छौँ, जुन 1.5 वर्षको अन्तरमा हामीले काम गर्दै गर्दा चाहिँ अब कतिपय कुराहरू पुरा नै सम्पन्न भएको पनि छ, जुन सानसानो कामहरू भयो, ठुला ठुलो कामहरू गर्न बाँकी छ।
18 महिना भयो। हजुर
र सबैभन्दा पहिलो प्राथमिकता चाहिँ मैले के गरेको छु भने यो जुन भोटेकोसी 1मा चाहिँ एउटा पर्यटनको चाहिँ सम्भावना बोकेको ठाउँ पनि छ, धार्मिक स्थलहरू पनि छ यहाँ।
हजुर,
त्यसले गर्दा हामीले चाहिँ के, मैले चाहिँ मेरो सोच के छ भने यहाँ चाहिँ सर्वप्रथम पहिलोचोटि प्राथमिकता हामीले बाटोले दिनुपर्छ।
ट्याक्कै ट्याक्कै यो 1 नम्बर वडाले यो लिस्तीले खोजेको चाहिँ के रहेछ सर?
बाटो
यहाँ हुने के चाहिँ चाहिएको, यहाँको आवश्यकता चाहिँ के हो सर?
यहाँको आवश्यकता भन्नाले चाहिँ यो ठ्याक्कै यो अहिले म यो अब म पनि यो अलिकति 6 महिना रनिङ होइन, 6 महिना त मलाई अध्ययन गर्दै लाग्यो।
लर्निङमै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ
तर म के भन्छु भने यहाँको चाहिँ यहाँको बासिन्दा यहाँको स्थानीय खोजेको चाहिँ बाटो नै छ एउटा पूर्वाधार होइन।
लाग्यो सर। हजुर हजुर
त्यसपछि चाहिँ कृषि छ, पर्यटन छ यहाँ। यहाँ चाहिँ कृषिमा चाहिँ आलुको एकदमै राम्रो राम्रो चाहिँ आलु पक्कै ठाउँ हो, यहाँ धेरै आलु हुन्छ, किबी तपाईँले देख्नुभयो होला होइन।
हजुर हजुर
अहिले म अलिकति व्यस्त कारणले तपाईँले अघि नै सुरुमै भन्नुभयो, मेरो चाहिँ प्राविधिक यहाँको चाहिँ हरि सरले तपाईँहरूले घुमाउनु भयो होइन।
हो हजुर हजुर
अब हामी गुम्बा गएर आयौँ अहिले होइन।
हो एकदमै
त्यहाँ चाहिँ एउटा गुरु रिम्पोछेको मूर्ति बनेर त्यसको चाहिँ एउटा सम्पन्न भइसकेको छ, त्यो चाहिँ उद्घाटन पनि भइसकेको छ। त्यसले गर्दा अब हामीले के गर्छौँ भने जस्तै मेरो स्वार्थ के पनि छैन यो वडामा, मेरो स्वार्थ एउटा मात्र स्वार्थ छ कि के छ भने जुन बोल्न नसक्ने जुन यहाँको स्थानीयहरू छन् र आवाज उठाउन नसक्ने स्थानीयहरू छन्, उहाँहरूलाई ती आवाज उठाउन दिनको लागि र एकदम त्यो निराश भएर बसेको हुन्छ नि यहाँको जुन यहाँ गाउँलेहरू, उहाँलाई थोरै मुस्कुराउन पाए योभन्दा स्वार्थ मेरो अरू केही पनि छैन।
हजुर हो के पनि भएन। हस्, खुसी लाग्यो, एकदमै खुसी लाग्यो यहाँसँग कुरा गर्दा मजा पनि आयो।
एकदम धन्यवाद,
साँच्चीकै एकदम तितो बोल्ने मान्छे यहाँ, खुसी लाग्यो। यहाँको बारेमा सुनेका पनि थियौँ हामीले, उहाँ चाहिँ गफ गर्ने होइन काम गर्ने मान्छे हुनुहुन्छ भनेर सुनेका थियौँ। जस्तो सुनिएको थियो त्यस्तै काम पनि देखियो। हामी चाहिँ फिल्डमै गयौँ नि त होइन, यो आएर सिधै वडा कार्यालयभित्र आएर वडा अध्यक्षसँग सिधै बोल्या होइन नि त, काम हेऱ्यौँ, यहाँले गर्नुभएको काम असाध्यै के भन्छ त्यो सलाम गर्न लायकको छ, राम्रो छ होइन, राम्रो राम्रो भन्नुपर्छ। हामीले भन्ने गरेका छौँ, हामी कुनै पार्टी वा दलका पत्रकार होइनौँ, हामीलाई जे ठिक लाग्छ त्यो ठिक हो, स्टेजबाटै भन्ने गरेका छौँ। जो ठिक होइन त्यो चाहिँ ठिक होइन, कुनै पनि हालतमा होइन, त्यसै भन्ने गरेका छौँ। यहाँहरू यात्रामा हुनुहुन्छ, यहाँलाई धेरै धेरै शुभकामना।
एकदम धन्यवाद हजुरहरूलाई पनि यहाँ आइदिनु भयो।
50 मिटरभित्र सोलिङ र
सोलिङ पनि 85 मिटर,
वाल, सोलिङ 50 मिटर अनि वाल चाहिँ
वाल पनि 50 मिटर,
50 मिटर, त्यसपछि हाइटमा वाल 2.5 मिटर।
2.5।
उहाँ चाहिँ उपभोक्ता समितिको अध्यक्षज्यू। उहाँले।
स्वागत छ हाम्रो गोल्ची गाउँमा है। चाहिँ हाम्रो यो अनगोइङ प्रोजेक्ट हो मिस मङ्गल प्रोजेक्ट चाहिँ
Child library and reading room चाहिँ हामी बनाउँदैछौँ।
हजुर। ए
यसकै सन्दर्भमा अब केही टुरिस्टहरू चाहिँ यहाँबाट इन्टरनल टुरिस्ट हाम्रो गाउँमा आउँदै हुनुहुन्छ।
ए
यसलाई चाहिँ अब उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने त्यो कुराहरू चाहिँ हामीले यहाँ आमा समूहहरूसँग केही प्रस्तावहरू राखेर छलफल गर्दैछौँ।
ए ए छलफल गर्दै हुन्थ्यो, त्यही त।
त्यही नै।
ए म चाहिँ बुलन्द आवाज भन्ने कार्यक्रम चलाउँछु। त्यहाँ चाहिँ हामी चाहिँ यो अहिले देशमा नै एक दुईवटा पालिका प्रमुख जस्तो बालेन हर्कहरूको मात्रै नाम सुनियो, अन्य जनप्रतिनिधिहरू चाहिँ के गरेर बस्नु भएको छ भनेर हामी चाहिँ देशभरि नै यसरी सोध्दै खोज्दै बुझ्दै हिँडिरहेका छौँ। यति बेला रोल्पा, रुकुम, जाजरकोट, सल्यान, त्यसै गरेर यता नुवाकोट, काभ्रे, धादिङ हुँदै अहिले सिन्धुपाल्चोकमा छौँ होइन। खासमा चाहिँ जनप्रतिनिधि जनताको घरमा छ कि छैन होइन, कस्तो किसिमले काम गरेको छ भन्नको लागि चाहिँ यो यात्रा छ। हामी पहिला चाहिँ यसरी फिल्डमा आउँछौँ, त्यस पछाडि जनता र जनप्रतिनिधि होइन त्यहाँ चाहिँ एकसाथमा राखेर त्यो सार्वजनिक सुनवाईको फर्मेटमा हामी प्रश्न सोध्ने कार्यक्रम त्यस पछाडि गर्छौँ। यो सकिए पछाडि अहिले चाहिँ यहाँ हजुरहरूकोमा के के भएको छ भनेर बुझ्न ज्यू समेतलाई लिएर होइन, उहाँलाई लिएर हिँडेपछि हामीलाई थाहा भयो नि त कहाँ कहाँ भएको रहेछ, के के काम भएको छ भनेर। के छ हजुरहरू सन्तुष्ट हुनुहुन्छ? काम कस्तो भएको छ यत्रो मार्क्समा सोधिहालौँ न।
यस्तो गर्न चाहन्छु सबैमा। अब मेरो नाम चाहिँ अब मेरो साङ्गो तामाङ हो। यो आधारभूत विद्यालयको अध्यक्ष पनि हो यहाँ।
ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर हजुर, अध्यक्ष पनि हो।
आहा गजब मान्छे। ल
विकासको लागि चाहिँ यस्तो छ यहाँ अहिलेसम्म चाहिँ अब पहिला तुलनामा भन्दा पनि मैले पनि भन्नैपर्छ, भएकै छ, नभएको होइन। तुलना अब पहिला पनि भएकै हो, पहिलाभन्दा अलिक फरक ढङ्गबाट चाहिँ अहिले पनि भइरहेको छ।
नमस्कार है।
नमस्ते म्याम। बडा अजब गजब लागिरहेछ, गाउँमा यति राम्रो मान्छे भेटिएको छ। गाउँ यही हजुरको?
हजुर एकदमै, म जन्मेको गाउँ
ए हजुर जन्मेको गाउँ, बसाइ त काठमाडौँ बस्नुहुन्छ होला।
बसाइ चाहिँ हजुर काठमाडौँ।
के छ यहाँको आम समुदायहरू जो हुनुहुन्छ यहाँ अहिले आमा बुवाहरूको बिचमा हुनुहुँदो रहेछ, यहाँ कस्तो छ यहाँको विकास निर्माण कस्तो भइरहेछ, यहाँले कसरी हेर्नु भएको छ म्याम?
विकासमा अघि हाम्रो दाजुले भन्नुभएको चाहिँ पहिलाभन्दा चाहिँ धेरै नै बजेट यहाँ परेको छ यसपालि।
हजुर
कुनै समयमा यहाँ अब गाउँ छ कि छैन भन्ने कुरा नै मान्छेलाई कन्फ्युजन पनि हुन्थ्यो। त्यो कुरा चाहिँ अहिलेको जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको प्रेजेन्सले चाहिँ पहिलाभन्दा धेरैभन्दा धेरै बजेट परेको छ। बजेट पर्नु भनेको नै विकास हुनु हो नि त। सो त्यसमा चाहिँ हामी सकारात्मक नै हुनुपर्छ।
खुसी लाग्यो म्याम। हस् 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 नमस्कार।
एकदमै thank you so much, thank you so much.
यो चाहिँ यसको बताइदिनुहोस् त पृष्ठभूमि, यो चाहिँ कहाँबाट कसरी कति लागतमा कहाँ कहाँबाट लगानी लगायो र कहाँसम्म पुग्ने बाटो?
यो चाहिँ अब गाउँपालिका अध्यक्षको एजेन्डा चाहिँ प्रत्येक वडामा पक्की बाटो बनाउने योजना हो।
हजुर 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 हजुर
अहिले चाहिँ अब मार्मिङ वडा नम्बर 5बाट
भनेको ओडा भवनसम्म जाने बाटो, यसरी
बाटो चाहिँ प्रत्येक वडा पाँचै वडाको वडा भवनसम्म जाने पक्की बाटो बनाउने एजेन्डा हो।
पक्की बाटो बनाउने। हजुर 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 हजुर
त्यसकारण अहिले 5 नम्बर वडाबाट चाहिँ सुरु हुँदैछ।
हजुर
अहिले चाहिँ यो हाम्रो 3.5 करोडको योजना हो। झन्
3.5 करोडको यो चाहिँ कहाँबाट, प्रदेशबाट कि?
गाउँपालिकाको बजेट हो यो गाउँपालिका।
हजुर
यहाँको बाटो ढलानै गर्नुपर्ने कारण चाहिँ हाम्रो यो क्षेत्रको यो गाउँपालिका भूगोलै त्यस्तो छ कि धेरै जसो 72 साल भूकम्प पश्चात सबै ठाउँमा चाहिँ बाढी पहिरो धेरै भएको कारणले गर्दाखेरि यो पिचमा खर्च चाहिँ कम हो होइन, त्यसलाई अलिक दिगो नहुँदो रहेछ।
हजुर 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 हो हो
किनभने यो भूगोलको कारणले गर्दाखेरि अब यो ढलान राम्रो, यो सोलिङ सहितको यत्रो ढलान राम्रो गरिसकेपछि यो बाटो चाहिँ दिगो भयो।
हजुर हजुर
यहाँ चाहिँ फेरि हाम्रो अरू वैकल्पिक बाटो 3-4 ठाउँ यसो एक्सेसहरू छैन होइन। कुनै बेला माथि अब योभन्दा माथि गाउँ छ, त्यो गाउँमा अब कुनै बेला मेसिन लगाएर बाटो अर्को बाटो बनाउनु पर्ने भयो, कुनै बाटो भत्क्यो मेसिनहरू लगाएर लिएर जानुपर्ने भयो भने मेसिन लिएर जाने ठाउँ छैन।
हजुर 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 अह अह
त्यसो यो पिचमा चाहिँ यो मेसिन गुराउँदाखेरि स्काभेटरहरू जेसिबी गुराउँदाखेरि त्यसले धक्का दिँदो रहेछ,
त्यसले चाहिँ त्यो कम्पनले अलिकति थर्किने होइन?
फर्किने।
हजुर।
अनि यो ढलान गरिसकेपछि यो माथि जति हिँड्ने पनि भयो नि त अब होइन।
हो, अहिले कति कति मिटर चाहिँ यो बनिसकेको अवस्था छ? ढलान भइसकेको 700 मिटर बनिसकेको अवस्था छ।
अहिले 700 मिटर चाहिँ बनिसकेको अवस्था हो।
अब कति बन्न बाँकी?
अब 3 किलो 300 मिटर चाहिँ बन्नुभएको छ।
300 मिटर, 3300 मिटर चाहिँ बन्न बाँकी।
3300 मिटर भयो बन्नुभएको छ। अब 2-3 वर्षभित्रमा चाहिँ कम्प्लिट होला भन्ने आशा बोकेको छ
3 वर्ष भनेको यो 5 वर्षको कार्यकालमा हरेक वडासम्म जाने, पालिकादेखि वडासम्म जाने बाटो चाहिँ पक्की बाटो बनाउने तखरमा हुनुहुन्छ तपाईँहरू।
बनाउने। अब
ल, अब यसपछि हामी कहाँ जान्छौँ?
यसपछि हामी अब यो गोल्छी भन्ने गोल्छी हुँदै अन्तली बाट फेरि वडा कार्यालयमा फर्किन्छौँ।
हस् हस्, ओके, यात्रा गरौँ, ढिला भइसकेको छ। ओके, जाऊ।
अब यो बुद्ध पार्क हो, यसो घुम्ने
बुद्ध पार्क भनेको यो संरचना नै हजुरहरू आइसके पछाडि बने होइन?
हामी आइकन बनेको।
हजुरहरू आए लगत्तै हामी दिनभर यहाँसँगै थियौँ, अघिल्लो हिजोको दिनभर, र त्यो दिनभरमा पनि काम नसके पछाडि बिहानसम्म हामी यहाँले गर्नुभएको कामलाई छानबिन गरिरहेका थियौँ। समग्र अब यहाँसँग जान्न चाहेको अन्य ती के के कामहरू छन् वा के कस्ता योजनाहरू यहाँले बनाउनु भएको छ, अगाडि कसरी जाने यहाँले मनसाय बनाउनु भएको छ?
पहिलो प्राथमिकमा चाहिँ अब अरण्य हाइवेबाट यहाँ चाहिँ 4 किलोमिटर पर्छ। यो अरण्यको हाइवेबाट 4 किलोमिटर परेको कारणले यो वडा कार्यालयसम्म एकदम पक्की बाटो बनाउने योजना हो। यो बनाइसकेपछि यहाँका जनतालाई यो कृषिमा के अरे आत्मनिर्भर गर्ने योजना छ।
आत्मनिर्भर हुने। हजुर,
त्यस्तै गरी अब टनेल, पालिकाले टनेल एक घर एक टनेलको योजना ल्याउँदैछ। प्राय अब झन्डै अब 10% को हाराहारीमा टनेल वितरण भइसकेको छ। त्यो भएपछि यहाँको सब यहाँका किसानहरूलाई तरकारी खेती गर्न लाउने र हाम्रो अर्ग्यानिक तरकारी खेती चाहिँ उत्पादन गराएर अब खासा पनि खोल्दैछ। यहाँ जुन खासा नखोले खोल्दैछ, त्यहाँ खासा बजारमा धेरै तरकारीहरू जानेवाला छ। यहाँको यो तरकारी चाहिँ पठाउने र यहाँ चाहिँ पालिकाभरि धेरै आर्मी, पुलिस, पालिकाका अब कर्मचारीहरूलाई नै यो अर्ग्यानिक तरकारी खुवाउने हाम्रो चाहिँ योजना छ।
सम्भावना। हजुर हजुर हजुर। भने पछाडि बाटो सबभन्दा पहिला त जो हामीले हिजो हेऱ्यौँ त्यो बाटोलाई पुरा गर्ने, त्यो बाटो चाहिँ कति कहिलेसम्म पुरा हुन्छ त्यो अरनिको राजमार्ग जोडिएको जुन बाटो छ?
लगभग अब यो अझै 2 वर्षभित्रमा यो चाहिँ अब सम्पन्न गराउने योजना छ। अब हामी आइकन अब त्यस्तै अब 18 महिनाको, अब 18 महिनामा 1 वर्ष अगाडिदेखि नै हाम्रो यो यहाँको जनतालाई सहज होस् भन्नको लागि चाको हस्पिटलमा वर्किङ सेन्टर सुरु भइसकेको छ र अब लगत्तै सुरु भएको खण्ड उहाँहरू सेवा सुविधा पनि लिइसकेको अवस्था हो।
हजुर हजुर
स्वास्थ्यको लागि अब हाम्रो यो वडामा चाहिँ 3टा, एउटा के अरे स्वास्थ्य चौकी छ भने दुईवटा अरू स्वास्थ्य इकाइ जो छन्।
इभन शनिबारका दिन बाटोमै झोलामा त्यो होइन छापहरू लिएर हिँड्नु भएको छ र त्यहाँ चाहिँ उहाँहरूका समस्याहरू टालिदिनु भएको छ। यो जनप्रतिनिधिले गर्नुपर्ने काम हो, त्यहाँबाट विमुख हुनुभएको छैन, त्यहाँबाट पन्छिनु भएको छैन। अचम्मै गर्नुभयो भनेको होइन, यो गर्नुपर्ने काम हो र त्यसमा चाहिँ अडिग हुनुहुन्छ, त्यसमा चाहिँ जनतासँगै हुनुहुन्छ र हामीलाई त्यो देखिराख्दा चाहिँ अझ फिल्डमै आएर भन्छ नि कोठे पत्रकारिता नगरिकन कोठाभित्र बसेर भन्दा पनि भन्न त मलाई त्यहीँबाट भन्न मन थियो, दावा शेर्पा जस्तो हुनुपर्छ है वडाध्यक्ष भनेको भन्न मन थियो, तर यहाँ आइराख्दा, यहाँ आएर हेरिराख्दा यहाँका स्थानीयहरूले यहाँका बारेमा होइन हामीले त्यो देख्यौँ, वाह वाह सुनिराख्दा खुसी लाग्यो, असाध्यै खुसी लाग्यो। हस्। एकदमै रमाइलो गर्नुभयो। हामीले हजुरलाई राति राति करायौँ, हल्ला गऱ्यौँ होला होइन, त्यसको लागि माफी चाहन्छौँ। असाध्यै रमाइलो मान्छे हुनुहुन्छ। अवश्य यहाँको न्यानो माया यो जसरी जनताको लागि काम गरिराख्नु भएको छ त्यसै गरी काम गर्नु। कम बोल्ने जनताको प्रिय मान्छे तपाईँ है।
हजुरले डिस्टर्ब भयो भन्नुभयो, तर मलाई डिस्टर्ब होइन, धेरै खुसी चाहिँ भयो, रमाइलो भयो। फेरि फेरि पनि यस्तै गरी भेट्ने।
अब हामी चाहिँ खास चाहिँ तपाईँहरूको वडामा विशेष गरेर 4 नम्बर वडामा अवश्य बाहिर भन्ने खबर थाहा पाएका छौँ। उहाँलाई भेटे पछाडि बाइट दिउँला, उहाँसँग कुराकानी गरौँला। अहिले चाहिँ यहाँले हामीलाई यहाँले गर्नुभएको यो 18 महिनाको दौरामा गर्नुभएका कामहरू के के काम गर्नुभएको छ भनेर थोरै फिल्ड भिजिट गराइदिनु। के छ समय?
समय आज पालिकाले मिटिङमा जानुपर्ने, अब सकेसम्म म 3-4वटा अलिक मेन मेन ठाउँहरू देखाउँछु।
कतिसम्म भ्याइन्छ? हो, हजुर हजुर,
त्यहाँबाट म पालिका फर्किन्छु। भ्याएसम्म म सकेसम्म माथि नै घुम्छु मेन मेन ठाउँमा।
मेन मेन ठाउँहरूमा जाउँ है। हस् हस्, त्यसै गरौँ, निस्कौँ।
यो मन्दिरको चाहिँ पहिला हाम्रो बाजे जिजूले उत्पत्ति गरेको मन्दिर श्री थापी जयमन थापी नारायण भन्ने छ होइन। किनभने यहाँ चाहिँ अब अहिले हामी 10 वर्ष हुनुसम्म यहाँ चाहिँ हाम्रो बाजेहरूको पहिला पूजा नल्याइकन कसैको पूजै चल्दैन थियो कि होइन। यो अनि त्यो थियो। अहिले पछि चाहिँ अब किनभने हामी यो बुद्धिस्टहरूले काठमार नगर्ने अनि धर्मको यसोमा अलिक त्यो बलि नचढाउने भनेर चाहिँ अहिले सबै हामी यो पुजारीहरूले जिम्मा लगाएको छौँ। त्यस कारण अब हामी बुद्धिस्ट भएपछि अब किनभने हामी फेरि धर्मको यो बुद्ध धर्मको एउटा ऊ पनि हो कि के भन्छ लामा पनि हो कि त्यही अनुयायी पनि हो कि, त्यही भएर हामीले यो सोधेको छौँ। अनि मेन कुरा यहाँ के छ भने यो जस्तो यो भूकम्पपछि जति पनि मन्दिरहरू पुरातत्वमा पर्यो, जस्तो यो त हाम्रो धेरै अब हाम्रो ज्यूज्यू बाजेले भन्दाखेरि 200-300 वर्ष पुरानो, तर यसलाई चाहिँ यो हाम्रो पुरातत्वमा परेन कि, किनभने हामीले समिति मार्फत जानु त गइयो, तर अब त्यो राजनीतिकरण भयो या के भयो त्यो हामीलाई थाहा भएन। किनभने यो हाम्रो चाहिँ अहिले यो पुरातत्व नपरेको कारण चाहिँ मन्दिर यो हामीले नै यो अहिले बाटो नहुँदाखेरि अब हामी त्यसो 15-16 वर्ष चाकुबाट तपाईँलाई थाहा भयो, चाकुबाट बाल्लो बोकेर यो बनाएको तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो मन्दिर यतिको हामीले बनाएको थियो कि अब योभन्दा पहिला चाहिँ यो खरको छाना एक पाइमा खरको छाना थियो कि। अब यो फोटो चाहिँ हामीलाई पुरातत्वले मगाउँथ्यो, तर किनभने त्यो बेलामा हामीसँग फोटो खिच्ने उ नै थिएन, फोटै कसैसँग भएन कि। अनि त्यो भएर पुरातत्वले नै हामीलाई अलिक नपत्याए जस्तो भयो। त्यो भएर तपाईँको टेलिफोनमा चाहिँ 300-400 वर्ष पुरानो यो श्री जरिबेन थापी नारायण हो, यो पुरातत्व नपर्नु कारण के हो यो पनि एउटा के गरिदिनु होला होइन होइन।
हस्, हामी राखौँला।
त्यस कारणले योलाई चाहिँ अझ अब हामीले बनाउने भन्ने योजना छ, तर अब अहिले बजेट नभएको कारणले, किन गाउँपालिकामा थोरै थोरै बजेट 20 लाख रुपियाँ, यो 20 लाख रुपियाँ के हो भने यो सिन्धु महाकाली यहीँ उत्पन्न भएको थियो।
अहिले त 20 लाख रुपियाँ चाहिँ हालिदिनु भएको छ होइन?
हाम्रो एकजना यहीँ गाउँको चेली अहिले भक्तपुरमा हुनुहुन्छ, तपाईँ पनि जान सक्नुहुन्छ।
ए हजुर हजुर। ए
उहाँको शक्ति आएर उहाँ आज निकालेर उत्पादित गरेर उहाँको डोनरमा साथ गाउँपालिकाले सहयोग गरेर बनाएको।
सर, हामीले जान्न चाहेको चाहिँ यहाँ यो 18 महिनाको बिचमा पालिकाले कति बजेट हालेको छ, के हुँदैछ र विशेष गरी मन्दिरको बारेमा थोरै बताइदिनुहोस्।
मन्दिरको अब तपाईँको यो पालिका यो नयाँ मन्दिर यो होइन काली माता, काली मन्दिर उहाँ हाम्रो पालिका अध्यक्षले नै उद्घाटन गर्नुभएको, शिलान्यास गर्नुभयो होइन।
हजुर ए ए हजुर,
उहाँले 20 लाख पैसा हाल्यो होइन, त्यहाँबाट नै सुरु गरे हो।
यसपटक ए हजुर,
अनि यो सम्पन्न हुने चाहिँ तपाईँको फेरि काली एउटा उहाँको एउटा समिति छ होइन, काली माता पनि अब छ होइन, उहाँहरूले बाहिरबाट पनि अलिकति बाहिरबाट पनि पैसा उठाएर हालेको छ उपभोक्ता समिति
कालीमाता समिति उपभोक्ता समितिले भनेको 20 लाख रुपियाँ चाहिँ यो गएको 18 महिनाको बिचमा यहाँ परेको छ र यो भर्खरै तयार भएको।
पालिकाबाट। भर्खरै भर्खरै दुई साल भनौँ न, 2 महिना तयार भएको।
2 महिना भयो होला।
हस्, अब यसपछिको हाम्रो यात्रा कहाँ हुन्छ?
अब हामी स्कुलतिर जान्छौँ।
स्कुलमा चाहिँ?
स्कुलमा हाम्रै अब 18 महिनामा नि एउटा बिल्डिङै बनाएको छ होइन, त्यहाँ जाउँ।
ए हस् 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 लाग्यो।
त्यहाँबाट फेरि हामी माथि गुम्बातिर छ,
हस्, के के काम भएको छ?
नमस्कार हजुरलाई, मेरो नाम चाहिँ भोटेकोसी गाउँपालिका वडा नम्बर 4, वडा नम्बर 4 का म महिला सदस्य हुँ, कार्यपालिका सदस्य हुँ। मेरो नाम जमुना थामी।
ए हजुर, त्यही त म्याम, हामी अहिले चाहिँ यो थापीनारायण माविमा छौँ, जहाँ चाहिँ तपाईँहरू काम हुँदै गरेको पनि देखिरहेका छौँ। के छ यो, कसरी पालिकाको के छ, यहाँले के के गर्नुभएको छ थोरै बताइदिनु।
पालिकाको अब 80-79को बजेट चाहिँ अब खारिज भइसक्यो होला, निकासी गरेर पनि खारिज भइसक्यो होला।
हजुर,
80-81को बजेट चाहिँ अहिले 20 लाख यो नारायण थान स्कुलमा मावि होइन त सर, माविको घेराबारको लागि 20 लाख बजेट खटिनु भएको छ।
हो
त्यो बजेट चाहिँ अहिले सम्झौता भयो कि भएन सर?
भनेको 20 लाख रुपियाँ चाहिँ विनियोजित भएर नि अब काम भइराखेको अवस्था होइन त,
गाउँपालिकासँग एग्रिमेन्ट भएर, सम्झौता भएर, निर्माण सम्झौता भएर काम फटाफट सुरु भइरहेको छ।
काम भइरहेको अवस्था छ।
हजुर, हामी चाहिँ हजुर कार्यपालिका मिटिङ 12 बजी सकेर हामी 1 बजेबाट चाहिँ समीक्षा बैठक सुरु गर्ने भनेको छ।
आज कार्यपालिका मिटिङ छ भनेर
हामी वडाबाट कर्मचारी पठाउँछौँ, यहाँ बहिनीलाई सबै भनेर अब तपाईँहरू 2-3 ठाउँ जानु न।
हस्, ल समय दिनुभयो होइन, हामीलाई कोही बस्नु भएको थियो, खुसी लाग्यो। हस्,
हुन्छ।
लाग्यो भनेर प्रश्न सोधिरहेछ। अनि यहाँ उत्तरमा मङ्गललाई हिमाल सुन्दर लाग्यो भनेको छ। कुरा बुझेर हो?
पालिका यो आइरहेको केही काम गर्दैन।
गर्दैन,
यो भन्नु दुःख मात्रै के काम, त्यो शेर्पाको गुम्बामा गरिदिन्छ त्यति हो।
के गरेन,
गरेर खोइ त नि।
के काम भएको छैन, के के गर्दै हुन्थ्यो भने जस्तो लाग्छ सर हजुरलाई?
यहाँनिर रोड सोड हेर्नु, अब उनीहरूले हालिदिएको उसले सोल्टिङ हेर्नु है,
हजुर,
अनि अलि जामको व्यवस्था गरिदिनु पऱ्यो।
के छ, काम राम्रो भएको छैन भन्ने हो, भनिदिनुहोस् न, राम्रो काम भएको छ कि छैन?
हजुर, काम भयो भने तपाईँहरूले देख्नुभयो होला नि, हेर्नुभयो अब हामीले नभएको कामलाई भयो भनेर भयो।
बाटो बनेको छ। हो हो, अहिले त यो बोल्ने समयमा त जे हो त्यही बोल्नु पर्यो।
हाम्रो अहिलेको पालिकाले त के गर्छ भने लोसर बान्नलाई खर्च गर्छ होइन टन्नै, अनि बाटोघाटोलाई गर्नु पऱ्यो, अनि खुसी भएपछि गर्नु पऱ्यो कि।
हो हो हो।
ल बुढी हरायो।
ए बुढी हरायो? भनौँ न।
आयो बुढी आयो।
अनि कहाँ कसरी हरायो त बुढी?
हराएको बुढी काठमाडौँ गएको आउँदैन।
कहिलेबाट हराएको बुढी?
आज 13-14 दिन भयो।
ए 14 दिन भयो बुढी हरायो। कति वर्षको बुढी?
हो हरकुमारी नौरा बहिनी मेरो, नौरा बहिनी
धनकुमारी। हजुर 9 वर्ष बहिनी हुनुहुन्थ्यो, हराउनु भयो।
हरायो। के खोइ गाली गरेर आफ्नो म 82 अब 83 वर्ष लाग्छ, 83 वर्ष।
के भएर हराउनु भयो त? हजुरले गाली गर्नुभयो कि? कति वर्षको हुनुभयो हजुर? के नाम हो नि हजुरको? हजुरको नाम चाहिँ के हो नि?
दिउरो खड्का बुढी हरकुमारी
ए खड्का बुवाको हर्क कुमारी खड्का आमा चाहिँ हराउनु भयो।
बोरा छोरी
हराउनु भयो।
यो सबै पनि आएर त
कहाँ गएर खोजिदिनु होला त अब?
खै अब फोन गर्नु फोन छैन मसँग।
हामीलाई यो बताइदिनुहोस् कि यो गुम्बाको लागि पालिकाबाट टाका कसरी तयार भएको छ?
यसको
नाम पनि यता
यो गुम्बाको चाहिँ सुरुवातमा स्थानीय र हाइड्रो पावर लोन गरेको, हाइड्रो पावरले करिब करिब 86,000 15 लाख रुपियाँ त्यो बेला दिनुभएको थियो। स्थानीयले त्यही 12-15 लाख रुपियाँ उठाएर सुरुवात गरेको। तर पछि प्रदेशबाट चाहिँ दुई किस्ता गरेर 45 लाख रुपियाँ पठाइदिनु भयो। त्यहाँबाट अहिले अब यो आर्थिक वर्ष 78-79 गाउँपालिकाबाट कति 8, 16, 16, 6, 16, 6, 22 होइन, 22 लाख रुपियाँ दिनुभयो। तर यो वर्ष 80-81को चाहिँ 79 80-81 होइन, अहिलेको 80-81को चाहिँ 24 लाख रुपियाँ वडाबाट 9 लाख, गाउँपालिकाबाट 15 लाख नियोजन भएको छ।
अहिले 24 लाख।
तर हाम्रो यो कामना गर्ने चाहिँ अब भित्रको यो के अरे देउताको त्यो पेन्टिङ गर्ने चाहिँ तपाईँको मूर्तिहरू त बनिसकेको छ, भित्तामा त्यो थाङ्गोहरू लेख्नु चाहिँ करिब करिब 60% सकिएको छ। 40% चाहिँ यो पुसदेखि सुरु गर्ने।
हस् हस्, खुसी लाग्छ। धेरै बोल्नु राख्न सकिनँ, यति भन्नु।
यो कति हो? यो
यता हेर्नु सबैले होइन, पाठ अब यहाँ के लेखेको छ? सुक्वे छसे भन्छ होइन। सुक्वे छसे भनेको के हो? सुक्को, सुक्को भनेको के हो? बडी। अनि छसे भनेको के हो? छसे भनेको चाहिँ पार्ट्स। अनि बडीको पार्ट्सहरूलाई चाहिँ के भन्छ? सुक्वे छसे भन्छ। जाली मात्रै लाग्ने कि वाल सहितको जाली?
यो यस्तो छ, यो तल नगरेर वाल जाली नै हो। यो गेट पनि पाउँछ तल, गेट सहित वाल सहित जाली यस्तै वाल अनि जाली।
तल गेट छ है।
हजुर,
अनि यो चाहिँ स्कुलकै आफ्नै जग्गा हो?
यो स्कुलको भन्दा नि हाम्रो यो तिनवटाको छ, यो पुलिस चौकी अनि स्वास्थ्य चौकी र स्कुलको सबै तिन चौकी।
सरको नाम चाहिँ कहाँदेखि?
मेरो दिनेश कुमार छ, मेरो घर चाहिँ बर्खाइ छ। हजुर।
हामी यो समय भने वडा नम्बर 4 मा छौँ। वडा नम्बर 4 को यो शेर्पा बस्तीहरू एकदमै असाध्यै बढी भएका ठाउँमा छौँ र अहिले भर्खरै मात्र चाहिँ अब गाडी नजाने ठाउँ हामी एउटा गुम्बाको भिजिटका लागि जाँदैछौँ, जहाँ गाडी जाँदैन भन्ने थाहा पाएपछि अब हामी पैदल यात्रा तय गर्दैछौँ। र आज 4 को सकिसके पछाडि हामी भोलि 3 र 2 सक्छौँ। त्यस पछाडि यहाँको भोटेकोसी गाउँपालिकाको यो फिल्ड भिजिटको काम सकिनेछ।
68 सालको जुन योभन्दा अघिल्लो जनप्रतिनिधिहरूले यो मूर्ति बनाउन लागि यसको कुल लागत अब योभन्दा माथि चाहिँ मूर्ति बस्छ,
हजुर, मूर्ति भनेको कस्तो मूर्ति बस्छ? बुद्धको के
यो अब पद्मसम्भवको मूर्ति बस्छ, त्यो चाहिँ जम्मा टोटल 85 फिट।
ए हजुर, ए हजुर, ओहो ठुलो,
यो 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 समाचार योभन्दा अर्को एउटा फ्लाइट जान्छ, जम्मा 27 फिट यो हुन्छ, अनि 58 फिट चाहिँ त्यो मूर्ति
ए हजुर, ओ भयङ्कर भनेपछि त डाँडामा हाइट जाने भयो।
हुन्छ। पहिलाको जनप्रतिनिधिहरूले 25 लाख रुपियाँ विनियोजन गर्नुभएको छ डिपिआर शुद्ध गरेर।
हजुर
डिपिआरको लागि 7 लाख रुपियाँ खर्च भयो।
हजुर,
पछि उहाँहरूले चाहिँ सुरुवात गर्नलाई 25 लाख रुपियाँ पैसा हालिदिनु भयो।
ए हजुर,
जब हाम्रो अहिले तत्कालीनको गाउँपालिका अध्यक्षले चाहिँ 60 लाख रुपियाँ पहिला योभन्दा अघि वर्ष हालिदिनु भयो, 80 सालमा होइन, 79 सालमा भनौँ, 80 भनौँ न, 79 80को बजेट हो।
हजुर, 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 80को बजेट।
अनि यो पाला चाहिँ सङ्घीय उसबाट चाहिँ 1 करोड 20 लाख रुपियाँ परेको छ। त्यसको अब केही दिनमा टेन्डर हुँदैछ।
हाम्रो यहाँ बुद्धिस्टकै नै एउटा, हामी हुनु त सबै जातकोहरू छ, तर अहिले चाहिँ पहिला प्राथमिकता चाहिँ अलिकति अहिले बुद्धिस्ट नै बढी भएको, गुम्बा नै भएको भन्ने नै गर्दाखेरि यो गुम्बा एकचोटि नै निर्माण भयो खण्डमा पहिलाको जनप्रतिनिधिले पनि सुरुवात गरेको भएकोले गर्दाखेरि त्यसलाई सम्पन्न गर्नुको लागि चाहिँ यो गुम्बालाई चाहिँ यो माथिल्लो भेलमा चाहिँ शेर्पा बस्ती बढी भएकोले गर्दाखेरि यो गुम्बा एकचोटि बनाइसकेपछि यसलाई सम्पन्न गर्ने भन्नेमा लागिरहेको छ। हाम्रो पर्यटकीय हिसाबले यो हिन्दीदेखि लिएर चाहिँ जैबेन थापी नारायण मन्दिर भन्ने छ पर्यटकीय एउटा, त्यसपछि सेप्ची भन्ने छ, गुरु रिम्पोछे अहिले बन्दैछ त्यहाँ। तपाईँको माथि डुप्पा भन्ने छ, त्यो नाङदेन भन्ने एउटा चाहिँ खपटा छ, त्यो खपटा चाहिँ तपाईँको माथि बर्तोक डाँडा भन्ने छ, त्यहाँ एउटा गुठी पनि लाग्छ। त्यहाँसम्म चाहिँ हामी बहुवर्षीय योजना चाहिँ अहिले पालिका अध्यक्ष, पालिकाको म लगायत टिमले चाहिँ बहुवर्षीय योजनाको लागि त्यहाँ भिजिट गरेको छ र अहिले हिन्दी नामथाङको लागि चाहिँ 4 करोड टेन्डर हुँदैछ। र हाम्रो कार्यकालमा चाहिँ यो सेर्मियाङ बर्तोक डाँडासम्म चाहिँ ट्र्याक बाटो डिपिआर पनि भइसकेको छ योभन्दा अगाडि, त्यहाँसम्म लानेको कल्पना छ भनौँ न। यो अब पालिकाभित्र र वडाको जोड र सङ्घलाई पनि त्यही नै प्रस्ताव राख्ने र सङ्घीय प्रदेश र सङ्घमा पनि अब समन्वय गरेर चाहिँ जाने योभन्दा अघि पहिला सङ्घमा पनि हामी बहुवर्षीय योजनाको लागि साझेदारीको लागि राखेको, सङ्घले चाहिँ त्यति अलिकति त्यो चाहिँ अब के हिसाबले हो परेको छैन र अहिले पालो चाहिँ सहकार्य गर्ने र सङ्घले पनि हाल्छ भन्ने, प्रदेशले पनि हाल्छ भन्ने चाहिँ एकदमै
हजुर, आशावादी हुनुहुन्छ।
आशावादी छ। सम्पूर्ण मेरो भोटेकोसी वार्ड नम्बर 4 को तर्फबाट र मेरो व्यक्तिगत टसी शेर्पाको तर्फबाट नमस्कार।
दर्शक, यो समय भने हामी 3 नम्बर वडामा आइपुगेका छौँ। 3 नम्बर वडाका वडाध्यक्ष निमा सोना शेर्पा सर भएका ठाउँमा छौँ। नमस्कार सर।
नमस्ते, स्वागत छ यहाँहरूलाई।
अब 3 वर्ष पछाडि छोडेर जाँदै गर्दा चाहिँ निमा सोना शेर्पाले के दिएर जाने लक्ष्य लिएको छ?
ठ्याक्कै मैले भन्नुपर्दाखेरि मेरो लक्ष्य भनेको शिक्षामा सकेसम्म अलिक धेरै नै सुधार गर्छु भन्ने एउटा लक्ष्य हो शिक्षामा, र रोजगारीमा अलि धेरै विकास गर्छु, रोजगारीको सिर्जना अलि धेरै नै गर्नुपर्छ भन्ने एउटा ऊ हो। अब देखिने कुरामा भौतिक निर्माणमा सडक सञ्जाल हो। सडक सञ्जाल राम्रोसँग भएन भनेदेखि यो कुनै केही पनि हुनेवाला छैन भन्नेमा म त्यो पनि त्यो हामीले भोगिरहेको कुरा हो। सडक सञ्जाललाई अलि राम्रोसँग सबैभन्दा मेन कुरा अब विकासको मेरुदण्ड नै मान्छु म सडक चाहिँ। सडक छैन, यातायात सुविधा छैन भनेदेखि अरू कुनै पनि विकास गर्न गाह्रो पनि रहेछ।
यातायात भयो भने सबै कुरा हुने,
हाम्रोमा जस्तै उपभोक्ता समितिले काम गर्नेमा अलि माथिल्लो बेल्टको मान्छेलाई ढुवानीले गर्दाखेरि विकास निर्माणको काम पनि गर्न लागेको कुनै पनि काम मापदण्ड पुर्याउन धेरै गाह्रो रहेछ, किनकि धेरैभन्दा धेरै लगानी चाहिँ ढुवानीतिर जाँदो रहेछ। त्यसले गर्दाखेरि पनि सडक सञ्जाललाई अलिक प्राथमिकतामै राख्नुपर्ने देखिन्छ। जस्तो कि यहाँ चाहिँ थप अलिकति यो वडालाई पर्यटकीय क्षेत्र तोकेर, पर्यटकीय केन्द्र तोकेर चाहिँ हामीले विकासको योजनाहरू चाहिँ गर्दै लाने हो भनेदेखि चाहिँ थप अझै केही परिवर्तन विकास हुने सम्भावना, समृद्ध बन्नको लागि पर्यटकीय स्थल, किनकि यहाँ चाहिँ यो वडा दुगुना गढी भनेर चिनिन्छ।
समृद्ध वडा बन्न सक्छ।
यो ऐतिहासिक दुगुना गढीकै गढी पनि यही वडामा पर्छ र यही गढीकै नामबाट यो वडाको नामकरण गरिएको छ। यो तपाईँको चाहिँ ऐतिहासिक दुगुना गढी छ र यो भोटेकोसी गाउँपालिकाको भैरवकुण्ड ऐतिहासिक र धार्मिक दुवै महत्त्वले जोडिएको पर्यटकीय स्थल भैरवकुण्ड पनि यही बाटो हुँदै जाँदैछ, एकदमै नजिक बाटो पनि यही हो। यसलाई सँगसँगै अब कृषि व्यवसायमा पनि चौरी पालक कृषक, चौरी पालन भनेको चाहिँ पर्यटनसँग नै जोडिन मिल्छ है। यसमा चाहिँ हिमाली पर्यटकसँग नै जोडिन मिल्छ र आय आर्जनसँग पनि जोडिन मिल्छ। यो सबै कुरालाई चाहिँ सबै सँगै समेटेर लाँदाखेरि चाहिँ यो वडाको समृद्धिको आधार बन्छ नै भन्ने मलाई लाग्यो।
र यहाँहरूले यो यसलाई यसरी लाने तय गर्नुभएको छ।
हजुर,
बस्ती फेरि सानो सानो बस्ती रहेछ यहाँनिर होइन,
बस्ती त यस्तै हो, यहाँ पुरै पातलो बस्तीहरू
यो पहाडले गर्दा
होइन। यो बनाउला बनाउनु यो पनि म
कागजी प्रोसेस
ए हो र।
कार्यक्रम चाहिँ बवाल हुने, अध्यक्षले पनि प्रश्न सोध्ने ठाउँ क्या, पालिका अध्यक्षले प्रदेशको सांसदलाई प्रश्न सोधे। ल मान्यज्यू, कहिले हुन्छ त, कहिले बस्छ त बाटो?
ए यो भोटेकोसी आधारभूत अस्पताल यहाँ यो पहिला चाहिँ सुमित्रा स्वास्थ्य चौकी भएर स्थापना भएको थियो।
हजुर,
जब कोभिड हुने बेलामा, कोभिडको बेलामा एउटा जसरी भए पनि केही सहियाको चाहिँ अस्पताल खडा गर्नुपर्ने भइसकेपछि गाउँपालिकामा दायित्व सिर्जना भइसकेपछि
भनेको यो भोटेकोसी गाउँपालिकाकै सबभन्दा ठुलो अस्पताल?
भरिको
ए हजुर,
सामुदायिक अस्पताल, अनि त्यसपछि कोभिड अस्पताल र त्यसपछि अहिले भोटेकोसी सामुदायिक अस्पताल के अरे भोटेकोसी आधारभूत अस्पताल भनेर नाम ऊ भइसकेको छ।
ए हजुर,
र त्यसै यो विशेष गरेर ठ्याक्कै 10 सयको बनाउने प्लानिङ हो।
कति सहियाको छ सर यो? ए हजुर,
अब 10 सयको बनाउने प्लानिङमा यहाँ नभएर ठ्याक्क अस्पताल भवन चाहिँ अझ यो तलको सार्वजनिक जग्गालाई चाहिँ यो नेपाल सरकारसँग लिजको प्रक्रिया पुरा गरिसकेको छ।
ए हजुर,
30 रोपनी जग्गा लिज प्रक्रिया पनि पुरा गरिसकेको छ।
ए हजुर, यहाँ तलको तल
त्यो त यो तलको चौर देखिने
त्यो चौर जस्तो देखिरह होइन?
तल्लो उयो यो अहिले गाडीहरू पार्क भइरहेको छ
होइन, तल्लो तल्लो।
होइन, त्यो त भन्सारको हो, यतापट्टिको चौर हो। अब यहाँ सार्वजनिक जग्गा छैन रहेछ, सार्वजनिक जग्गा छैन रहेछ।
यो भन्सार होइन? हजुर हजुर,
अब त्यो गाडी देख्यो भन्दा यता पनि त्यहाँ पनि रहेछ हाम्रो सार्वजनिक जग्गा चर्चेको रहेछ, भन्सार कार्यालयको जग्गा पनि चर्चेको रहेछ।
ए हजुर,
अब यसैलाई मिलाएर 30 रोपनी 31 रोपनी छ, 31 रोपनी जग्गा नेपाल सरकारसँग लिज प्रक्रिया चाहिँ पुरा गरिसकेको छ।
ए हजुर,
त्यो प्रोसेस जग्गा लिज प्रक्रिया प्रोसेस पनि पुरा भइसकेको छ। अर्को अब यो दसैँको चाहिँ अलि अत्याधुनिक भवन नै बनाउने भनेर त्यो पनि अब प्रोसेसमा रहेछ, मन्त्रालयमै प्रोसेसमा छ। यो फाइल चाहिँ अघिल्लो कार्यकालबाटै सुरु भएको हो, अघिल्लो कार्यकालको वडा अध्यक्षले पनि प्रोसेस गरेर रहेछ, त्यसैमा निरन्तरता चाहिँ चलिरहेको छ है।
ए ए हजुर, नियन्त्रण दिनुभएको छ।
अनि यो निर्माण संरचनाहरू निर्माण गर्ने चाहिँ यिनीहरू सबै मेरो कार्यकाल भइसकेपछि यो थपेको हो, यो थप्ने यो बनाउने काम चाहिँ भएको।
ए हजुर हजुर,
यो वर्ष पनि यो बाँकी भएको अधुरोलाई 50 लाखको अधुरो चाहिँ यहाँ के के गरिरहेको छ भने यहाँ अहिले इस्टिमेट चाहिँ यो रेलिङहरूदेखि लिएर यो फ्लाइट यो सम्पन्न गरेर यहाँ चाहिँ तपाईँको एक्सरे मेसिन अहिले चाहिँ यहाँ ल्याब सञ्चालन भइरहेछ, ल्याबको सबै काम यहीँबाट हुन्छ।
यो वर्षमा कति कति लगाइएको थियो? 50 लाख। ए हजुर,
अहिले ल्याबको सुविधा पाइसकेको छ जनताले। अब एउटा एक्सरे मेसिन पनि, एक्सरे भिडियो एक्सरे र अर्को एक्सरे, यो दुइटै दुवै एक्सरे चाहिँ राख्ने भनेर यो तल्लो फ्लाइट फिनिसिङ, यो माथिल्लो पनि यहाँ ट्रस, योभन्दा माथि चाहिँ ट्रस हो। अब यो ठुलो संरचना झन्दैन भने माथि ट्रस इस्टिमेट भइसकेको छ।
अब आएको 50 लाखले चाहिँ के काम गर्ने?
अस्ति पेस्की लिएर काम पनि सुरु गर्न लागेको थियो, सङ्घीय सरकारको चाहिँ पेस्की ढिलो आइपुग्दो रहेछ, गाउँपालिकामै बजेट ढिलो आइपुग्ने भएको भएर अलिकति रोकिएको रहेछ।
ए हजुर, यो काम यो वर्ष हुन्छ नि।
हुन्छ है यो।
हस् हस्, अब हामी भोलि बिहान चाहिँ कहाँबाट यात्रा सुरु गर्छौँ?
भोलि बिहान हामी यहीँबाट माथि दुगुनागढीसम्म जान्छौँ है, ऐतिहासिक दुगुनागढीसम्म जान्छ।
त्यहाँ चाहिँ के छ दुगुनागढीमा चाहिँ? त्यहाँ चाहिँ के छ हामी?
ऐतिहासिक अब दुगुनागढीमा हामीले गाउँपालिकाबाटै छुट्याएको बजेटले अहिले सार्वजनिक शौचालय धाराहरू निर्माण गर्न लागिरहेका छौँ र दुगुनागढीसँगै एउटा त्यहाँ बुद्ध पार्क पनि निर्माण गरिरहेका छौँ।
हस् हस् सर, हजुर नमस्कार, थोरै कुरा गर्न खोजेँ हजुर, कुरा गर्न मिल्छ थोरै?
त्यो अधुरो कार्यहरू यसो हेर्छौँ हामी
स्थानीय हो, स्थानीय हो।
यहीँको स्थानीय।
के छ, कतिको विकास भएको छ भनेर जान्न खोजेको सर हामी पत्रकार टोली, के छ के हुँदैछ भनेर। साथी पनि गाली गर्न पाइन्छ सर क्यामेरामा?
होइन, अब विकास त के अब भइ नै रहेको छ नि। अब पहिलाभन्दा भूकम्पपछि विकास भएकै हो।
ठिक छ हजुर, ठिकै छ, सन्तोषजनक छ, यसरी बुझौँ।
ठिकै छ, राम्रै।
हस् हस्।
कहाँ लाग्नुभयो, कता जान लाग्नुभयो?
घर कता हो हजुरको?
माथि छ मेरो, यही माथि कुनामा छ।
कति माथि? अब यो बाटो हजुरकोमा पुग्छ?
खै पुग्छै पुग्दैन नि आजसम्म।
पुग्ला जस्तो छ कि छैन?
खै
पुग्ने अरे होइन, पुग्छ होइन?
पुग्छ,
के भन्नुहुन्छ उहाँलाई, बाटो लैदिन लाउनु भएको छ तपाईँको गाउँमा?
सरले आदर्शज्यू
हजुर अध्यक्षज्यू के भन्नुहुन्छ उहाँलाई, बाटो लैदिराख्नु भएको रहेछ है?
राम्रो छ नि, गजब छ सर, ठिक छ।
ठिक छ नि।
हामी बाराबुरीले राम्रो हुन्छ। अब के गर्नु?
हामीले अहिले भर्खरै कुरा हुँदा हुँदै यहाँहरूले चाहिँ यो चाहिँ मान्छेद्वारा नै बनाइँदै होइन, मानव निर्मित भन्ने कुराकानी छ। यो कसरी, यसको कसरी सुरुवात भयो थोरै भन्नु।
ठ्याक्कै एक नम्बरमा त उपभोक्ता समिति भन्ने बित्तिकै जहाँको उपभोक्ता हो, जहाँको स्थानीय हो, त्यसैले उपभोग गर्ने विकास निर्माणको कामहरू भन्ने नै बुझ्नु पर्यो।
हजुर,
उपभोक्ता समितिले काम गर्दाखेरि चाहिँ मेसिन प्रयोग गर्दाखेरि, जस्तै स्काइभेटरहरू प्रयोग गर्दाखेरि चाहिँ गाउँपालिकाले पनि स्काइभेटर प्रयोग गर्दा ठेक्का नै गर्नुपर्छ, बिट नै गर्नुपर्छ।
ए हजुर,
उपभोक्तासँग त मेसिन पनि हुँदैन, खास तेल पनि हुँदैन, यो स्थानीय उपभोग हुने सामान पनि हुँदैन, औजारहरू पनि हुँदैन भन्ने एक छ। र उपभोक्ता समितिले गर्ने कामहरू यहीँको स्थानीयले रोजगार पनि सिर्जना हुने तरिकाले बनाउनु पर्छ, गर्नुपर्छ भन्ने एउटा मापदण्ड छ।
अर्को यहाँको तपाईँको भौगोलिक बनावट चाहिँ एकदमै भिरालो जमिन छ। यहाँ मेसिन लगायो भने त तपाईँको चाहिँ 5-7 कल्ला, अब त्यो तपाईँको मेसिन लगायो भने ऊ माथिदेखि ऊ तलसम्म भत्किन्छ, भत्किन्छ भने पुरै काट्नै पर्छ।
पुरै कम्पन हुने फर्के।
यो त वाल लगाएर यहाँ कुनाको माटो खनेर मात्र यो यति बाटो फिलिङ निस्कियो हो, नभए यहाँ मेसिन छिर्दैन होइन। सिधै मेसिन छिराउँदा त पुरै
मान्छे हिँड्नु पनि गाह्रो छ,
ए हजुर,
काट्नुपर्छ। त्यो भइसकेपछि यहाँ सडक होइन पहिरो चाहिँ निर्माण हुने रहेछ।
त्यत्तिकै हो।
ए हजुर, हजुर,
प्रायः जस्तो गाउँमा अहिले ग्रामीण भेगमा भएको चाहिँ त्यो नै छ, यहाँ सडक निर्माण हुने होइन, यहाँ पहिरो निर्माण हुन्छ। त्यो भइसकेपछि यहाँ चाहिँ हामीले भोटेकोसी गाउँपालिकाभरिमा यही मात्रै हो, यो चाहिँ पुरै नै अहिलेसम्म खालि मान्छेले खनेर नै बनाएर यहाँसम्म पुऱ्याएको। यो बाटोले अलिक छुट्टै एउटा मेसेज पनि दिएको छ।
हजुर।
जस्तो यो चाहिँ बनाइसकेपछि एक वर्ष बनाइसकेपछि तलबाट बनाउँदै आउँदैन, वर्षायाममा पनि बिग्रिँदैन, बिग्रिएको छैन।
कहिलेबाट सुरु भएको थियो? उहाँ चाहिँ उपभोक्ता समितिको अध्यक्ष अरे, हजुरको नाम भन्दैन?
म पहिला मेरो सार्की लामा, म
हजुर, कहिलेबाट सुरु भएको यो?
वडा सदस्य हुँदै 74 सालको चुनावमा म वडा सदस्यमा निर्वाचित हुँदाखेरि चाहिँ अब कुनैले पनि नपत्यायो यो ठाउँमा चाहिँ रोड जान्छ भनेर होइन।
ए हजुर, पहिला वडा सदस्य पनि हुनुहुन्छ। ए ए
मैले चाहिँ वडाबाट 10 लाख रुपियाँ बजेट हालेर सुरु गरेँ।
ए हजुर,
सुरु गरेपछि धेरै साथीहरूले चाहिँ यस्तो तालले बाटो कहिले पुग्ने होइन, यस्तो तालले हुँदैन भन्ने कुरा गरे।
हो,
अब डोजर लाउँ भने
अहिलेको जमाना पनि मानव निर्मित बाटो हुन्छ र भन्ने प्रश्न आयो होला।
धेरैले पागल पनि भनेको छ होइन, यो पागल हो भनेर भन्यो।
हो हो,
अनि तलको जुन तल तल के अरे जग्गा धनीहरूले तल तलको भर्खर सुरुवात गर्ने ठाउँमा चाहिँ डोजरले लायो भने हामी जग्गा दिँदैनौँ, हाम्रो जग्गा धेर छैन होइन,
भनेको यो अहिले फुटाइएको चट्टान मान्छेद्वारा नै फुटाइएको कुरा
मान्छेले नै। अनि त्यस्तो भनिसकेपछि मैले यो तरिकाले लान्छु भनेर सानो एउटा नमुना बनाएँ तल लगभग 40 मिटर जति लामो। त्यसपछि यस्तो तरिकाले लाने हो भने हामी जग्गा दिनु तयार छु भनेर अरू जग्गा धनीहरूले पनि सहमति भएपछि अहिले लगभग हाम्रो 708 तल जिरोबाट गर्दाखेरि 800 मिटर जति पुगेको छ भर्खरै।
नमुना देखे पछाडि। हजुर हजुर, जाने चाहिँ यो 9 किलोमिटर भन्नुभयो।
अब जाने त हाम्रो लक्ष्य भने 9-10 किलोमिटरै हुन्छ होला। अब यहाँ चाहिँ अब सम्पन्न त खै बजेटको त्यही कुरा आउँछ।
कहिलेसम्म सम्पन्न हुन्छ यो बजेटको कुरा? अहिले चाहिँ कति परेको छ यहाँ बजेट पालिकाबाट, प्रदेशबाट?
अहिले प्रदेशबाट 25 लाख पर्छ।
यो अहिले प्रदेशको काम भइरहेको अवस्था छ।
हजुर हजुर, प्रदेशबाट।
हस् हस्, खुसी लाग्यो। आएको यहाँ चाहिँ डोजरले काम गरेको भए त हजुरहरूले काम पाउनुहुन्न थियो होइन, अहिले काम पाइराख्नु भएको छ, कस्तो लाग्छ? के भन्नुहुन्छ त अब यहाँ त यहाँको वडाको वडाध्यक्षकै हातमा रहेछ होइन, समितिको अध्यक्ष पनि हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अब हाम्रै गाउँकै बासिन्दालाई काम पाएको छ, अब बाहिरको मान्छे छैन, हामीले नै काम पायो। अब हामीले यहीँ काम गरेर चाहिँ हाम्रो बालबच्चा पढाउनु पाएको छ, त्यसैले धन्यवाद भन्न चाहन्छु।
ए ल, कस्तो राम्रो। हस् हस्।
यो 18 महिनाको भनौँ न यो स्थानीय सरकारको कार्यकालमा चाहिँ उहाँ अध्यक्षज्यू भइसक्नु भएर चाहिँ यो विद्यालयको व्यवस्थापन समितिको म हुँदै गर्दाखेरि चाहिँ यो घेराबारहरू थिएन।
ए हजुर,
घेराबारको एउटा 5 लाखको योजना पारिदिनु भयो।
हजुर,
हामीले घेराबार पनि लगाइयो। चौपाईहरूको एकदम दुःख थियो यहाँ चाहिँ, अहिले चाहिँ यसको चाहिँ निर्माण भएको छ।
ए हजुर,
त्यसको लगतै फेरि यो वर्ष पनि फेरि यो हामीले यो कोठाहरू अलिकति अपुग भएको हिसाबले चाहिँ अब बजेट हालौँ भनेर उहाँसँग सल्लाह गर्दै गर्दाखेरि चाहिँ फेरि 5 लाख विनियोजन भएको छ।
विनियोजित भएको छ। यो चाहिँ के को लागि?
हजुर, यो चाहिँ अब हामीले ट्रस्ट निर्माण गर्ने अथवा यहाँ चाहिँ कार्यक्रमहरू गर्ने बेलामा चाहिँ अब यो घामहरूलाई बाट चाहिँ अब भनौँ न अलिकति ट्रस्ट निर्माण गरेर मान्छेहरू बस्नुलाई चाहिँ कार्यक्रम गर्नुलाई चाहिँ सजिलो बनाउने कि भनेर यो चाहिँ अब योजनामै छ।
त्योभन्दा पनि यो यहाँनिरको यो टाइल मार्बलहरू वा त्यो राख्दा यो बर्खायाममा अलिक सजिलो होला।
त्यो चाहिँ यो अलि असजिलो पनि छ। यसलाई चाहिँ हामीले समन्वय गर्दै पनि गरेको अवस्था हो, आवश्यकता पनि छ।
आवश्यकता what ever need भन्ने कुरा यो।
यसलाई चाहिँ अब अगाडि पालिकासम्म माग गर्ने भन्ने कुराहरू पनि भइरहेको छ।
ए हजुर,
अब यो 5 लाखले चाहिँ फेरि यो ठ्याक्कै यो सम्भव छैन, यो ढुङ्गाहरू ल्याएर ओछ्याउँदाखेरि चाहिँ अलिकति त्यसले बजेटले नभ्याउने पनि छ।
ए हजुर, अहिलेलाई अलिकति ढलान टाइप गरेर कम्तीमा के बर्खामा त यहाँ त बसी साथै हुँदैन होला नि त, हिलोहरू हुने होइन, के छ कि पानी रोकिँदैन?
त्यसैले पर्याप्त बजेट हालेर चाहिँ हजुर बर्खामा हाम्रो असार पानी त त्यस्तो रोग जख जम्दैन सर, दह जम्ने समस्या छैन, बग्छ, तर आवश्यक समस्या चाहिँ देखिन्छ तर झारहरू पनि छ, त्यही पनि हामीले यहाँ म्यानेजमेन्ट चाहिँ मिलाएको छ।
हजुर,
तर हाल्नु पाए धेरै राम्रो। यसलाई चाहिँ बजेट अलिकति पर्याप्तै बजेट चाहिने भएकोले अलि अब पालिकासँग नि समन्वय गर्नुपर्ने, उहाँसँग नि कुरा गर्नुपर्ने भएकोले अलिकति यो हामी यसमा चाहिँ भनौँ न लागि परिरहेको छौँ।
लागि पर्नु भएको छ है।
यो
स्थानीय सरकार हामीले सँगै ल्याइदिएछौँ।
स्थानीय सरकारले उहाँहरूले गर्नुपर्ने स्कुलमा चाहिँ उहाँ स्थानीय सरकारको लगाव चाहिँ हामीले उहाँबाट पाएको छौँ सर।
एकदमै
हामीले अझ पनि स्कुललाई चाहिँ अलिक सुधारको अगाडि बढाउनको लागि चाहिँ उहाँबाट हामीले स्थानीय सरकारको वडा कार्यालयको हिसाब किताबमा चाहिँ आशा राखेको छौँ, गर्नुहुन्छ भन्ने हामीलाई आशा छ, विश्वास छ।
विश्वास छ, विश्वास छ।
यो वडाभरिमा चाहिँ सबैभन्दा अलिक धेरै विद्यार्थीको सङ्ख्या भएको विद्यालय पनि यही हो। अनि अब कतिपय चाहिँ यो पहाडी भेगमा चाहिँ विद्यालय हुने, शिक्षक पनि हुने, विद्यार्थी नहुने, कतिमा विद्यार्थी हुने, स्कुल हुने अनि शिक्षक नहुने, यो समस्या अलिक धेरै छ।
नहुने, शिक्षक नै नहुने
मेरो वडामा नि यस्तो भएर उहाँ चाहिँ योभन्दा यो बोक्सेन साइडको स्कुलमा चाहिँ अर्को साइडको स्कुलमा चाहिँ हुनुहुन्थ्यो, त्यहाँ विद्यार्थी सङ्ख्या अलिक कम भइसकेपछि एउटा कोटा यहाँ थप्यौँ पनि म्यामलाई यता छ।
म्यामलाई यताबाट।
अब यो पुस 1 गतेबाट त्यहाँको म्याथ टिचर चाहिँ यहाँ आउने गरेर हिजो निर्णय भइसकेको छ, पालिकामा निर्णय गरिसकेको छ।
तल तल झरेर सिधा ल्याएर ट्याक्कै त्यहाँ पुग्ने गरे भए वाल सानो हुन्थ्यो नि त।
अलि अलि होचो त होचै आउँछ।
होचै हुनु पऱ्यो कि।
यहाँबाट हो, यहाँबाट के बाटो यसबाट छिराउने हो कि बाटो
यहाँबाट त्यहाँबाट उकाल्ने,
यहाँबाट गएर उता निस्के भइहाल्छ नि,
यहाँबाट यता छिराइदिए पो
त्यहाँबाट उता जोडे नि भयो।
ठ्याक्कै यहाँ जोडिदिएपछि अनि यहाँ पनि मार परेन नि त।
त्यहाँबाट चाहिँ त्यसो भए यहाँ उक्लिने ठाउँ त बनाउनु पर्ने होला नि त, के पो
हजुरको नाम भनिदिनु न।
मेरो धर्मबहादुर विक,
हामी कहाँ छौँ अहिले, कुन ठाउँ यो ट्याक्कै?
यो ठ्याक्कै छिमीमा।
छिमी, 3 नम्बर वडाको छिमी भन्ने ठाउँमा।
3 नम्बर। हजुर,
के छ यहाँ अब अध्यक्षज्यूले यहाँ चाहिँ 5 लाख रुपियाँ हालिदिएको भन्ने सुनियो, तपाईँहरू दलित समुदायबाट हुनुहुँदो रहेछ। अघिल्लो कार्यकालमा कस्तो थियो, यहाँले के के सेवा सुविधा पाउनु भएको छ, कस्तो छ उहाँको काम गरे?
काम चाहिँ उहाँको चाहिँ एकदम ठिक छ। हामीलाई अलिक बाटोको चाहिँ अभाव नै थियो, उहाँले 5 लाख रुपियाँ हालिदिनु भयो बचौट।
हजुर
त्यस कारणले गर्दा हाम्रो दलित बस्तीमा बाटो जानलाई चाहिँ एकदम सहज जस्तै लाग्यो।
हजुर।
अलि काल्ना ठुल्ठुलो अब जोखिम स्तरमा ठाउँ भएर उहाँले अब राम्रै बचौट हालिदिएर बाटो चाहिँ जस हाम्रो दलित टोललाई परसम्म पुग्ने लक्ष्य गरिदिनु भयो। यसको लागि हामी खुसी छौँ।
के छ वडा कार्यालयमा जाँदा वा वडा अध्यक्षज्यूलाई फोन गर्दै गर्दा उहाँको कस्तो खालको रेस्पोन्स आउँछ, के छ यहाँलाई?
होइन, यस्तो चाहिँ अहिलेसम्म उहाँले गर्नुभएको छैन। हामीलाई जहाँ भेट्ने त्यहीँनिर बाटोमा भेट्ने बाटोमै अब सकेसम्म अब हामीले पो खोजेर जानुपर्ने ठाउँमा सके उहाँले चाहिँ खोज्नुहुन्छ हामीलाई।
हजुर, त्यस्तो हुनुहुन्छ तपाईँको वडा अध्यक्ष?
तपाईँहरू के हो कहाँ हो, अहिलेसम्म ढिला भइसक्यो, बचौटो कामहरू यति यति परिसकेको छ, खोज्ने सोच्ने छैन, हामीले खोज्नुपर्ने भएर उहाँले चाहिँ हामीलाई कराउनुहुन्छ है।
भनेको जे होस् उहाँ चाहिँ जनताको जनप्रतिनिधि जस्तो देखिनुहुन्छ उहाँ है, खुसी हुनुहुन्छ।
हामीलाई त ट्याक्कै नै त्यस्तो खुसी हुन्छ हामीलाई।
के भन्नुहुन्छ स्पेसल उहाँलाई?
उहाँलाई त हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। फेरिको पालो पनि उहीँ जस्तो आइदियो भने खुसी छौँ हामी।
फेरि पनि उहाँ जस्तै चाहियो उहाँलाई त।
त्यही त
अब फेरि अलि माथि पठाउनु होला नि त, फेरि यहीँ वडा मात्रै राखेर भयो त।
होइन, उहाँलाई होइन वडामै ठिक छ हामीलाई। वडा बाहिर पठायो भने त फेरि उहाँलाई हामीले न उहाँले हामीलाई बिर्सिनुहुन्छ कि उहीँ राख्नु पायो भने हामीले देखिरहेको।
त्यस्तो राम्रो वडा अध्यक्ष।
पर्दैन। त्यहाँबाट सिधा आउने गरेर स्वाट्टै त्यहाँले सिधै सिधै तल झर्नु परेन।
यस्तो हाल्नु पऱ्यो होइन,
अनि बरु त्यहाँ अलिकति थप रेलिङ हालौँला, अनि बाटो उता छिचोल्नु है, उता त्यो टोइलेटको छेउबाट स्वाट्टै उता छिचोलेर अनि त्यसैबाट चाहिँ फेरि यो बेरोजगारको जुन 18 जनाको टिमले छैन, तलको चुन्डो बाटो र यहाँको चुन्डो बाटो अनि त्यो भिरको चुन्डो बाटो बनाउने भनेर तोकिएको छ। भूकम्प पछाडि त्यहाँको एउटा सिँगै गाउँ चाहिँ बजेको हो क्या,
ए हजुर, त्यहाँको गाउँ।
झन्डै कति मिटर जति तल सरेको थियो है, 50 मिटर जति।
50 मिटर जति कोही ठाउँमा, कोही ठाउँमा 25-30।
अब त्यहाँ भएको घर यहाँ, यहाँ भएको घर त्यहाँ, त्यस्तो पुगेको थियो है त्यो साइड चाहिँ।
ओहो,
त्यो बेर चाहिँ सिँगै सकेपछि त्यहाँको सिँगै मान्छे चाहिँ यहाँ सरे हो कि।
ए यतापट्टि बस्ती स्थानान्तरण भएको।
अनि यो दलित बस्ती चाहिँ अलि माथि कुनामा थियो होइन, त्यो सिँगै आएर यहाँ बस्यो
ए हजुर, त्यो राति भएको थियो कि त्यस्तो दिनमा?
होइन। अर्को त कहाँ कहाँ बन्दैछ, त्यहाँ पनि तिनवटा होइन, अर्को पनि तिनवटा गरेर यहाँ जम्मा 5। र यहाँको लामा पनि हो के अरे उहाँ चाहिँ।
प्रमुख लामा पनि हो यो।
ए हजुर लामा, ल नमस्कार।
अहिले यो निर्माण समितिको सचिव पनि हुनुहुन्छ।
ए हजुर,
हाइकोर्टबाट सुरु भएर तल यो बन्जी जम्प छ नि, बन्जी जम्पबाट माथि उठेर लिस्तीकोट हुँदै अनि यहाँ आएर टुङ्गिने एउटा रेस हुन्छ। यो वर्ष फागुनमा आयोजना हुन्छ त्यो। गत वर्ष चाहिँ अलि अगाडि भएको थियो। यो
यो पन्जी जम्प जहाँ तल छ त्यो।
जुन ड्राइपोर्टबाट सुरु हुन्छ त्यो रेस, रोडै रोड गएर बन्जी जम्प जहाँ छ नि, त्यहाँ बन्जी जम्पको पुल तरेर माथि लिस्तीकोट माथि जुन मन्दिर छ नि, लिस्तीको मन्दिर निस्केर यो बाटो हुँदै यो
ए
24 किलोमिटर
बाटो चाहिँ कस्तो हो भनेदेखि यो बाटो चाहिँ यो तिब्बतसँग जोडिएको पहिलाको मान्छे हिँड्ने बाटो नै यो मार्ग, यो मार्ग हो।
ए
यो खोलै खोला त पछि तपाईँको सडक खुलिसकेपछि पो बनेको हो।
ए
यो बाटो हुँदै मान्छे ढाक्दै हिँड्ने, तपाईँको चाहिँ तिब्बतसँग व्यापार गरेको।
कोरेटो बाटो चाहिँ यता।
त्यो माथि वहीँ बसेर
ए
यहाँबाट चाहिँ तपाईँको 3 चोटिसम्म युद्ध भएको रेकर्ड छ है। जब युद्ध भइसकेपछि यो गढीको आवश्यकता देखियो, किल्ला चाहिने भयो भन्ने आवश्यकता भइसकेपछि फेरि किल्ला पनि खडा गरेको। यसको इतिहास चाहिँ यस्तो छ।
कतापट्टि छ चाइना
ऊ सबै चाइना त्यो पाइप
घरहरू?
त्यो घरहरू चाइना हो। ए सानो गढी।
सानो गढी। यतिको राम्रो नेपाल देशमै छैन।
आपको welcome कर रहा है।
त्यो उहिल्यै थियो त्यो।
त्यो देखेको खासा बजार, खासा बजार यताको त्यो चाहिँ लाप्टाङ भन्नु यता माथिको चाहिँ सेलुङ्गे यो चाहिँ ऐतिहासिक दुगुना गढी, जहाँ हामी अहिले ऐतिहासिक दुगुना गढीमा छौँ।
हजुर हजुर
यो नेपाल तिब्बत युद्धताका निर्माण भएको दुगुना गढी हो। ठ्याक्कै यही गढी चाहिँ 1911 विक्रम सम्वत 1911 पौषमा सुरु भएर अनि 1912 को माघमा सम्पन्न भएको यहाँको इतिहास छ। यो गोरखनाथ गणले निर्माण गरेको भन्ने इतिहास रहेछ।
हजुर
जुन चाहिँ यो नेपाल तिब्बत युद्ध हुने बेलामा यो लिस्तीकोटमा पनि बसेर युद्ध गरेका थिए र अन्य अन्य स्थानमा पनि युद्ध यहीँ बसेर साधारण यो गढी नै नबनिकन युद्ध गर्दाखेरि समस्या भइसकेपछि सेनाले गढीको आवश्यकता ठानेर चाहिँ यहाँ गढी निर्माण गरेको भन्ने इतिहास रहेछ।
हजुर
अब यहाँ चाहिँ यो तल्लोमा चाहिँ सानो गढी भनेर छ अनि यो ठुलो गढी हो।
हजुर हजुर हजुर
यो भूकम्पले लगभग पूर्ण रूपमा ध्वस्त भएको थियो।
हजुर हजुर
पुरातत्व विभागले यो चाहिँ ऐतिहासिक गढीको रूपमा राखिएको भएको हुनाले यसलाई चाहिँ पुरातत्व विभागबाट केन्द्र सरकारबाटै बजेट विनियोजन गरेर गढी अहिले यो दुवै गढी चाहिँ पुनर्निर्माण भइसकेको छ। बिचमा अलिकति वाल मात्रै लगाउन बाँकी छ।
हजुर हजुर हजुर।
अहिलेको अवस्था यो।
यहाँनिर यो अलिकति यो चाहिँ यो यहाँबाट चाहिँ बङ्कर, यो तल्लो बङ्कर होइन?
यो तल्लोमा चाहिँ बङ्कर, यहाँ चाहिँ तपाईँको चाहिँ राइफल राख्ने, यो के अरे तोप राख्ने ठाउँ भनिँदो रहेछ।
हजुर, तोप राख्ने ठाउँ। हजुर,
यहाँबाट देखिने ठ्याक्कै यो पारी देखिने चाहिँ खासा बजार हो, चाइनाको खासा बजार हो।
यो खासा बजार हामीले देखिरहेको छौँ।
खासा बजारभन्दा यताको दुई तिनवटा गाउँ हुन्छ, यतापट्टि चाहिँ यो नेपाल र चाइनाको सिमाना हो। त्यो ठुलो पहिरोको तल्लो चेपमा चाहिँ खोला छ, ठाडो खोला छ, त्यो चाहिँ नेपाल र हाम्रो 3 नम्बर वडाको सिमाना।
हजुर,
त्यहाँ चाहिँ 3 नम्बरको बोक्चेन गाउँ भनेर चाहिँ त्यो गाउँलाई भनिन्छ।
जो हिमाल देखिरहेका छ यो हिम श्रृङ्खलाहरू, यो चाहिँ
हजुर हजुर, हिम श्रृङ्खला चाहिँ ठ्याक्कै चाइनामै पर्छ र त्यो हिम श्रृङ्खलाको अर्को साइड चाहिँ हाम्रो दोलखा जिल्ला पर्छ है।
ए हजुर, ए हजुर, ए उतापट्टि चाहिँ
दोलखा, जब दोलखाले चाहिँ यो हिम श्रृङ्खलामा आएर सिमाना जोडिन्छ।
ए हजुर
दोलखाको हिम श्रृङ्खला हुँदै दोलखा हुँदै यो सगरमाथासम्मको यो जुन हिम श्रृङ्खला छ नि, त्यो जोडिने चाहिँ यहीँबाट सुरुवात भएर जोडिन्छ।
हजुर
सँगसँगै यहाँहरूले यो ऐतिहासिक दुगुना गढीलाई राज्यले अझै नजिकबाट चिन्ने वातावरण बनाइदिनुहोस्। तपाईँको क्यामेराले कैद गरेको यो दुगुना गढी मेरो वडाले मात्रै नदेखेर सिङ्गो देशको आम नेपालीले जसले चाहिँ आफ्नो देशको भूमिको चाहिँ एकदम गर्व गर्नुहुन्छ उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा देखेर यहाँसम्म घुम्न आउने वातावरण तय होस् भन्ने कामनासहित म बिदा हुन्छु। हस्त धन्यवाद।
हस् हस् हस्, नमस्कार। हस्, ल ल सरहरूसँग बिदा मागेँ मैले है, सरसँग बिदा मागेँ। ल हस् हस्। दर्शक, यो समय भने पनि हामी चाहिँ 3 नम्बर वडाको स्थलगत रिपोर्टिङ सके पछाडि हामी 2 नम्बर वडामा आइपुगेका छौँ। यति बेला हाम्रो माझ हुनुहुन्छ 2 नम्बर वडाका अभिभावक यानि वडा अध्यक्ष कुमार श्रेष्ठ सर। नमस्कार।
नमस्कार, नमस्ते।
गरौँ अब अलिकति फिल्डमा निस्क्यौँ, फिल्डबाट नै हेरौँ होइन, किनकि यो कोठामा बसेर गर्ने अन्तर्वार्ता त काठमाडौँ बसेर गरे पनि हुन्थ्यो होइन।
ल ओके, धन्यवाद।
काठमाडौँ ल कुमार सर आइदिनु पऱ्यो, एउटा अन्तर्वार्ता गरौँ भने पनि हुन्थ्यो। हामीलाई चाहिँ यो कोठै पत्रकारिता भन्दा पनि फिल्डमा गएर होइन, फिल्डमै गएर वस्तुगत स्थिति बुझेर त्यहाँको जनसमुदायसँग, त्यहाँका मानिससँग बसेर कुराकानी गर्दा र त्यो वास्तविकता होइन छर्लङ्ग हुन्छ नि त, दुधको दुध पानीको पानी भने चाहिँ फिल्ड नै निस्किँदा ठिक होला।
ओके, हुन्छ, ल हस्।
कस्तो हुनुहुन्छ के छ उहाँ अहिले हुनुहुन्न, के छ गफाडी हो कि काम गर्नुहुन्छ?
अब चिप्ले खालको सुल्टी पऱ्यो हुन त एउटै पार्टी हो, एउटै हो।
ए चिप्ले खालको। ए पार्टी चाहिँ एउटै हो, तर काम त गर्ने खालको कि नगर्ने खालको?
काम त भनेको काम पुगेको हो, नभए त्यो फुटाल्ने भने टेबल फुटाल्ने गर्छौ भने गर भने के त बजेटलाई पनि हामी धेरै
ए काम गरिरहेछ नि, जे होस् भनेको कुरा चाहिँ पुऱ्याउनु भएको छ।
भनेको कुरा चाहिँ पुऱ्याउनु भएको छ।
अहिले यो बनाउनु भएको रहेछ, यो के छ यो?
अहिले यो बनाउँदाखेरि मैले दिएको जग्गा,
ए जग्गा हजुरले दिनुभयो?
मैले दिएको, त्यसमा जग्गाको को लाइनमा त्यो माटो भर्ने सर्ने हामीले गरियो।
ए ए ए
अब हुन त टेन्डर पऱ्यो गाउँलाई
के नाम हो हजुरको?
मेरो भोजबहादुर भण्डारी।
भोजबहादुर भण्डारी। अनि भने पछाडि यो चाहिँ बर्खा लागेपछि यहाँ मान्छेहरू आएर यहाँ बस्नुहुन्छ।
बर्खा लागेपछि उहाँहरू सुविधा आउँछ। अझ त्यहाँ समस्या के छ भने अब किचनको समस्या छ, अरू ठिक छ, किचनको समस्या छ त्यहाँ।
हस् हस् ल।
यो पहिला यो थिएन, यहाँ खाली थियो नि त, ओपन खुल्ला खाल्डो थियो कि ठुलो।
ए हजुर, ए
अनि यो बर्खामा चाहिँ के हो त, यो चारको यो पेटी सिधै लागेपछि यो पेटी गएको छ, यो पेटी फेरि बनाउनु पर्ने छ। यो उहाँहरूले नै बनाइदिन्छ फेरि।
ए
यो अहिले माटो भरेको भएछ।
टेन्डर त कति लगभग 37-60 कतिमा आयो भन्ने सुन्नुमा आएको थियो।
चेक गणतन्त्र परराष्ट्र मन्त्रालयको आर्थिक तथा पिपुल इन निड र सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको प्राविधिक सहयोगमा निर्मित आपतकालीन आश्रयस्थलको भवन उद्घाटन भोटेकोसी गाउँपालिका अध्यक्ष श्री पासाङ लोपु सेवाज्यूबाट सुसम्पन्न भयो। दिसम्बर 2080 जेठ 16 गते भएको छ नि त, रोज
भएको हो नि त यो त।
हो।
पहल पनि लेख्नु लाउनु
वडा चाहिँ फेरि उसको पहलमा भनेपछि त्यहाँ के पनि तल लेख्नै पर्ने।
तल लेख्नै पर्ने।
त्यसो फेरि भन्दा हामीले पनि केही यस्तो सहयोग गरेकोलाई केही एउटा नाम राख्न पर्ने
तपाईँहरूको त फोटो राखिदिन्छु भनेको छ त मैले, अनि फोटो ट्याक्क पारेर तपाईँहरूको त राखिदिन्छु भनिरहेको छु त झन्।
त्यसमा चाहिँ
ठिक छ।
महिला अब मान्छेको घर बस्ती सरेपछि आपतकालीन अवस्थामा यहाँ आउने होइन त, बर्खा लागे पछाडि।
बर्खा लागेपछि आउने।
यस्तो यस्तो अवस्था छ देशमा यो किसिमको अवस्था छ, उता केन्द्रतिर कुर्सी तानातानको अवस्था छ है।
चाइनाको।
ए यो दुईटा उतापट्टि
उता एउटा यो स्तनपान कक्ष भयो, ट्याक्क महिलाको बस्छ, यसो स्तनपान कक्ष दिएर चाहिँ अलि सरसफाइ चाहिँ गर्नु पर्ला, सफा गरेर राख्नु पर्छ, फोहोर रहेछ।
स्तनपान अनि त्यो चाहिँ
उता ब्याक साइडमा पनि पौडी छ, यो लामो एउटै हो नि त यो पनि, यसो लामै छ यो पनि, यो सिँगै लामो नै हो ठुलो।
ए हजुर ए
किनभने पछि फेरि इन्टरनेट चाहियो भने फेरि खोजी फेरि ल्याएर हाल्यो जस्तै।
भनेको 2 नम्बर पहाडी बस्ती चाहिँ यही हो त।
यही हो। यो चाहिँ हाम्रो योभन्दा माथि 5000 फिटको हाइटसम्म, 5000 मिटरको सम्मै ठाउँ छ।
ए हजुर,
जस्तै भैरवकुण्ड यही वडामै छ, त्योभन्दा माथि माथि हिमालहरू छ, अझै त्यो बौला पोखरीहरू भन्ने छ यो माथि। मेन ठुलो समस्या भनेको यहाँ बाटो।
त्यो त अन्यत्र त प्रत्येक वडा कार्यालयसम्म ढलान वा पिच बाटो जाने भन्ने रहेछ होइन। अब हजुरको पनि त यो गाउँसम्म आउने कुरा होला नि त। ठिक छ भनेपछि काम ठिकै गर्नुभएको छ उहाँले, चलेको छ।
ठिक गरिरहेको छ, चलिरहेको छ।
यो 18 महिनालाई हेर्दा के लाग्छ यहाँलाई?
अहिलेसम्म राम्रै भइरहेको छ। पोहोर पनि अहिले पनि होइन, यो विकास दिइरहेको छ। एउटा अनि काम भइरहेको छ थोरै, अब ठिकै छ। पहिरोहरू घाटोमा जता जता बाटो खोलिरहेको छ, पर्नुपर्छ। त्यही भएर अनि मेरो चाहिँ अब सानोले चाहिँ अब भतिजै हो, अध्यक्ष।
नमस्ते, यहाँ काम गर्नुहुन्छ हजुरले?
त्यो चाहिँ मैले पहिलाको यहाँको पूर्व विद्यार्थीहरूलाई अमेरिकामा जो बसिरहेको छ तिमीहरूले आफ्नो स्कुलको लागि यो कन्ट्रिब्युसन गर्ने भनिसकेपछि उनीहरूले नै सहयोग गरेर यो 1,50,000 सबै अमेरिकाबाट साथीहरूबाट अभियान गरेर दुईवटा गरेर गयो होला, 25-30 लाख जति गयो।
ए ए अमेरिकाबाट साथीहरू अभियान गरेर 25-30 लाख रुपियाँ अभियान मार्फतै भनौँ न।
हजुरको मनसुनमा साथीले गरिदिनु भयो।
उयो यो बिल्डिङ भन्नुभएको
यो बिल्डिङ हजुर जाउँ न तल यसो हेरौँ न।
यो अपाङ्गहरूलाई चाहिँ यसरी पहाडमा पढाउने गरेको थाहा पाएको थियौँ हामीले होइन। अपाङ्गहरूलाई चाहिँ घरमै बसेर यसो घरमै गइदिएर
त्यहाँ एउटा सामुदायिक भवन छ, त्यहीँ राखेर पढाउँछ। कतिजना नानीहरू छ त्यहाँ पढ्ने?
के नाम हजुरको?
सम्झना सुवेदी।
ए हजुर चाहिँ त्यहाँ पढाउनुहुन्छ।
हजुर।
यो अहिले एक्जाम भएर आउनु भएको हो त के त्यो नानी बाबुलाई यहाँ ल्याउनु भएको छ? एक्जाम दिन चाहिँ ल्याउनु भएको छ।
हजुर।
यहीँ बस्नुहुन्छ तपाईँ चाहिँ अहिले चाहिँ?
अहिले चाहिँ छु।
भरे फर्कनुहुन्छ स्कुल आएपछि फेरि।
कतिजना छन् भन्नुभयो म्याम विद्यार्थी?
305।
हजुर चाहिँ यहाँको प्र हुनुहुन्छ, नाम भन्नुहोस् न एकचोटि क्यामेरालाई।
नाम नमस्कार, मेरो नाम कमला लामा।
ए कमला लामा हुनुहुन्छ। कति वर्ष भयो हजुरको यहाँ जागिरी चाहिँ?
यहाँ त मेरो भएछ 24 वर्ष।
24 वर्षदेखि यहाँ हुनुहुन्छ। के छ यहाँ विद्यार्थीहरू कति कति टाढाबाट आउँछन्?
यहाँ त मेन भनेको यही 2 नम्बर वडाबाट हो सर।
हजुर
अनि 2 नम्बर वडा लगायत अब यो 3 नम्बर वडा यहीँ अगाडि बोक्चेनबाट चाहिँ 9-10 को विद्यार्थी चाहिँ 9, 10, 11, 12 को विद्यार्थी चाहिँ त्यहाँबाट हो।
हजुर। कति घन्टाको दूरीमा आउँछ यहाँ बच्चाहरू?
त्यहाँ अब सबसे टाढा भनेकै बोक्चेन हो। त्यहाँबाट 2.5-3 घन्टा त लाग्छ।
2.5-3 घन्टा। बिचमा खोलोहरू केही छ त्यस्तो?
खोल्साहरू छ नि सर, कहिलेकाहीँ बर्खामा उनीहरू त्यो खोल्सा तर्न नसकेर एब्सेन्ट हुने त्यस्तो खालको समस्या पनि आउँछ।
भनेको 10 बजे स्कुल आउनको लागि बिहान 7:30 बजे हिँड्नु पर्यो होइन?
हजुर
अनि बेलुका 4 बजे यहाँबाट छुट्टी हुन्छ, विद्यार्थी पुग्छ 5, 6, 7, 7:30 बजे पुग्छ।
हजुर, 6, 6:30, 6:30,
भनेपछि त विद्यार्थीले घरमा गएर पढ्न त सम्भावना कम देखिन्छ।
हजुर।
त्यहाँनिर नि अझ त्यहीँनिर स्कुल भइदियो भने जस्तो के छ, विद्यार्थी कम भएकै कारणले हामी एकातिर विद्यार्थी विद्यालय मर्ज गर्ने कुरा गरिरहेका छौँ।
होइन स्कुल छ। हिजो ठ्याक्कै हामी पालिकामा कुरा गर्दा त्यही ठाउँको विद्यालय चाहिँ मर्ज गर्नुपर्ने अवस्थामा, किनभने त्यो पढ्ने बच्चाहरू सानो क्लासमा पनि एकदमै कम्ती, अनि ठुलो क्लासकोहरूको त अब 5 त जो पढिसक्यो त्यो पछि त अब आउनु त पर्यो।
ए हजुर, ए शिक्षामुखले जुन प्रगति गर्ने टाइम हो त्यसलाई चाहिँ के हुन सक्थ्यो
यस्तो गर्दैछ। त्यो चाहिँ अब हामीले के कन्सेप्ट बनाइरहेको छ भने एउटा छात्रावासको व्यवस्था गरेर जस्तै बरु स्कुललाई मर्ज गर्ने, छात्रावास बनाएर चाहिँ ती नै राखेर नानीहरूलाई पढाउने भन्ने एउटा कन्सेप्ट चाहिँ बनाइरहेको छ।
हो?
यो चाहिँ छुट्टै सुरु गर्न भनेर
मलाई ट्याक्कै आउने बित्तिकै एउटा क्लिक भएको कुरा चाहिँ यो स्कुल लगभग लगभग ठुलै देखियो क्या, यो पहिलेको देखियो होइन, देखियो नि भौतिक पुर्वाधार।
संरचना
र त्यो विद्यार्थीहरूलाई यिनै कोठा मध्येमा एउटा कोठामा पक्कै अट्थ्यो, एउटा दुईवटा तिनवटा कोठामा होइन। यहाँ जो देखिराखेका छ अहिले हामीले यति धेरै मावि स्कुलमा यति धेरै भवन चाहिन्छ पनि होला, अब त्यो मलाई थाहा छैन, तर हेर्दा अलि धेरै नै देखिसक्यो।
अझ पुगेको छैन, रुम पुगेको छैन, अझै छैन।
अझै पुगेको छैन, अझै रुम पुगेको छैन। तर यहीँ कतै नत्र भने यहाँ भएका घरहरू होइन, यहीँ घरहरूमा पनि कोठा लिएर गरिदिनु भने कोठा त कम रेटमै पाइन्थ्यो होला होइन। त्यसो हुँदा चाहिँ विकल्प हुन सक्थ्यो कि होइन। त्यो अझ बर्खामा त कसरी होला, बर्खामा त आउने जाने नै समस्या देखियो, विद्यार्थी कहिले हाजिर हुने, कति दिन हाजिर हुने।
जाडो मौसममा अलिकति गाह्रो छ।
बर्खामा त हाम्रो फेरि 2 महिना छुट्टी नै हुन्छ नि, छुट्टी नै छ,
ए 2 महिना छुट्टी पनि हुन्छ।
त्यो हुन्छ, तर जाडो
ए असार र साउन।
असार साउन छुट्टी।
ए
मौसमलाई गाह्रो हुन्छ, राति पछि लाँदा।
के हुनसक्छ अब विकल्प के सोच्नु भएको छ नानीले?
यस्तो छ। अब मेन त उहाँलाई छात्रावासकै हो समस्या भनेको।
हो हो।
अब उहाँको प्यारेन्ट्सले सोध्नुपर्ने हो कति कुराहरू त हो। अब कोही कोही स्टुडेन्टहरू सरहरूसँग बसेर पनि पढिरहेको छ क्या केही मात्रामा चाहिँ।
ए
पहिला त्यस्तो पनि एउटा चलन थियो, तर अब आफ्नै बाबा आमाले यसो ठाउँलाई तिमीहरू यहाँ बस भन्नु त सम्भव त हुन्थ्यो, तर फेरि उहाँको पनि आर्थिक अवस्था अलिकति कमजोर भएको कारणले गर्दाखेरि पनि उहाँले त्यो सर्भाइभ गर्न सकेको छैन। काम सकिसक्यो है, कहिले आउँछ? अहिले म हेर्छु ल त्यहाँ।
सर अनि यो के हो यो उसको?
योजनाको काम त्यो चाहिँ योजनाको काम हो।
ए योजना सरको नाम भनिदिनु न, भेटेको बेलामा बोलिहाल्नु पऱ्यो।
मेरो सेते गुरुङ।
ए अनि के छ सर, कस्तो छ वडा सचिव, कस्तो हुनुहुन्छ, कस्तो काम गर्नुभएको छ?
दाइ एकदम राम्रो हुनुहुन्छ। अब पहिलाको भन्दा अब जस्तो काम पऱ्यो भने नि फोनको भरमा नै गर्नुहुन्छ।
अलि नजिक आउनु। ए फोनकै भरमा नि काम हुन्छ
हजुर, अनि हजुर तपाईँको अनि अब हाम्रो केही सिफारिसहरू दाइ बाहिर हुनुहुन्छ भने नि उहाँले सही गरेर पठाइदिनुहुन्छ, सजिलो छ, राम्रो छ।
भनेको अप्ठ्यारो हुँदैन भन्ने चाहिँ छैन।
त्यस्तो छ,
जनताको घरमा जनप्रतिनिधि भएको जस्तो महसुस भएको छ है।
एकदम एकदम
बाङ्गो भइसकेपछि त्यस्तो बलियो हुँदैन कि फेरि यसको सपोर्टिङ पुग्दैन, बरु डोरी सिधा तानेर सिधा पार्नुपर्छ क्या रड चाहिँ। बिर्स्यो उयो तल भन्दा बाटो कति सिलिलिली बनाइरहेको छ नाली शुद्ध राखेर, अनि
बनाएर ल्याएको त नि, अनि ताने तानै गर्छ, अनि गतिलो भयो पो माथिबाट निचर्ने।
तलतिरै जान्छ है।
कस्तो राम्रो बाटो बनाएको नि यो त, सिलिली बनाएर नाली शुद्ध है।
हजुर हजुर, सबैजना माथितिर पुरा बाटो उतातिर
अन्त बाटो गएकै गर्दा हुन्छ
भान्सा है, यस्तो भन्यो है मैले।
अब भन्ने मौका यही हो त नि।
भनेपछि बाटो गएकै हो, तलतिर बस्या बस्या हो, बाटो तल बस्या बस्या हो। ए
माइनटमा खोलाइदियो।
माइनसमा भइसक्यो। माइनसमा यो सचिवको चाहिँ यो भनेर हेर्ने टिप्स लाउनुहुन्छ त्यो गरेर म वडामा पनि त्यो पुगाउँछु त माइनसमा, पालिका सबै ब्याङ्कमा एउटै हुन्छ।
त्यो के अरे पासाङ दाइलाई पनि मैले फोन गरेको थिएँ होइन, पासाङ दाइ त भोलि बिजी हुन्छ अरे त, अनि त्यसलाई अझै बोलाएर कुरा गर्नु पऱ्यो कि हिजो। कहाँ खालको त हामी त त्यो केही नछन् नि, अनि के भएको रहेछ?
महिला सदस्य हाम्रो यस पालिकाको वडाको 2 नम्बर वडाको जुझारु
ए हजुर नमस्कार,
बस्नु सर।
एकदमै।
म चाहिँ भुइँ मान्छे, मेरो नाम राजन नेपाल।
राखेको सामान मेरो त दर्ता गरेको पसल, मैले काठमाडौँबाट ल्याएर नै हान्छु सामान, मेरो पहिल्यैदेखिको पसल हो होइन। उनीहरूले त्यस्तो जेलस भएर हुँदैन नि त। अब हामीले त कुनै कुनै अलिअलि त ल्याएको हुन्छ, उनीहरू त हामीले भन्सार काटेर ल्याउँछ नि त। दुईचोटि हामीले भन्सार काटेर ल्यायो कि, अस्ति नै पनि भन्सार काटेर ल्यायो, अनि अहिले पनि भन्सार काटेर लाने भनेर हामी हिजै कुरा गरेर सूची गरेर अहिले बन्द खोलेपछि काटेर ल्याएको। अनि ल्याएपछि ल 4 पिस बढी रहेछ हालभित्र भने कि, अनि त्यसपछि ल कहाँ लाने त, तपाईँ लाउन लाने भन्यो कि, भन्सारबाट हामीले त त्यहाँ काटेर पठाइसकेको सामान, त्यसले कहाँ लाने सामान, उस्तो इलिगल सामान त्यो भित्र रहेछ चेक गरेर लैजाओस् न होइन। अनि सामान यस्तो भित्र हालिदिएँ। अनि त्यहाँबाट एक कान दुई कान उसले पनि के भन्यो, मैले के भने जुरुक उठेर मलाई धकेल्यो कि उसले, उनी कुर्सीमा बसिरहेको थियो पहिला,
महिला कि पुरुष हो?
पुरुष हो नि।
कसरी हाल्नु हामीलाई काठमाडौँ जानु छ है, हजुरहरूले गरेको काम हेर्दै आएको हो क्या, के गर्नुभएको छ है।
ल काका लाग्छु नि त अहिले है। यो सबै त्यो बाढीले भित्र सबै भित्रको त्यो तलको जगै शुद्ध नै लगेको हो। अनि त्यो पछि चाहिँ ढुङ्गा फिल गरेर चाहिँ अड्काइरहेको छ कि यसलाई। अनि फलामहरू बिमहरू सबै निस्केको छ। यो बिल्डिङलाई कोल्याप्स गर्ने हो। अनि त्यहाँ त्यो बिल्डिङ एउटा उता पर बन्छ साइडमा, अनि त्यो भिआइपी टाइपको। अनि यसमा फेरि बिल्डिङै बन्छ यहाँ। त्यहाँ दुईवटा त्यहाँ चाहिँ बुझ्ने छ, त्यहाँ चाहिँ बुझेर।
विडम्बना यहाँ चाहिँ के हो त, यो भूकम्पपछि, किनभने भूकम्पको 12 गते भूकम्प भयो, त्यसको 13 गते भूकम्प जाँदा त्यसको एपिक सेन्टर चाहिँ यही ठाउँमा पऱ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो हाम्रो क्षेत्र चाहिँ के हो त, एकदम तहस नहस, एकदमै जीर्ण अवस्थामा बनाइदियो होइन।
हजुर
अनि त्यस कारणले गर्दाखेरि त्यो 72 पछि फेरि 73को ठुलो बाढी आयो यसै क्षेत्रमा। बाढीले धेरै तहस नहस र धेरै घरहरू पनि बगाइएर लग्यो। अनि त्यस कारणले गर्दा त्यस बाढीपछि चाहिँ के भयो भन्दाखेरि हाम्रो यो क्षेत्र चाहिँ एकदम विपदको जोखिममा पऱ्यो। विपद परिसकेपछि के भयो त, यहाँको बासिन्दाहरू यहाँ बस्ने स्थिति भएन। यहाँबाट धेरै मान्छे चाहिँ डाइभर्ट भएर अन्तै जिल्ला, अरू जिल्ला, काठमाडौँतिर कहीँ कतै उहाँहरू चाहिँ त्यसरी जानुभयो। भन्दाखेरि यो ठाउँ चाहिँ के भयो, खण्डहर जस्तो, धेरै समय लामो समय खण्डहर जस्तो भयो। अनि त्यो अवस्था के भयो भनेपछि यहाँको त अब जस्तै जमिनहरू एकदम भाँचिरहने, बगिरहने, अनि मान्छे बसोबास गर्नलाई उचित स्थान पनि राम्रो नभएको, जहाँ पनि पहिरो आउन सक्ने, त्यो कारणले गर्दाखेरि उहाँको सुरुमा चाहिँ मैले के गरिदिएँ भन्दाखेरि हिँड्ने बाटोहरू जस्तै गोरेटो बाटोहरू पहिला सुरुमा, अनि जहाँ बग्न सक्ने क्षेत्रहरू, किनभने पानीहरू एकदम जमिनको चिरातिर परेर भित्र छिरिरहेको कारणले गर्दा त्यस्तोलाई चाहिँ रोक्नुपर्छ भनेर नालीहरूको व्यवस्थापन सुरुमै।
हजुर
अनि त्यसै गरी मैले अनि जो त्यहाँ यो बर्खाको समयमा बाढी पहिरोको डरले आफ्नो घर छाडेर टेन्टको मुनि बास उहाँहरू बस्नुहुन्थ्यो। उहाँहरूको लागि चाहिँ होइन यसरी चाहिँ सधैँ सम्भव छैन, किनभने वर्षैपछि यसरी भाग्नुपर्छ भनेर एउटा आश्रयस्थल पनि एउटा बनाएको छु उहाँहरूलाई सहज होस् भनेर। किनभने सुरुमा भनेपछि हामी ज्यान जोगाउनुपर्छ, हाम्रो सबैभन्दा ठुलो भनेको के त ज्यान हो, ज्यानै छैन भने अरू के गर्ने भनेर पहिलो प्राथमिकता चाहिँ मैले त्यसरी राखेर यो 18 महिनाको अन्तरालमा प्रयास हो।
हजुर।
अघि भने जस्तै यो गोरेटो बाटोहरूदेखि जस्तै हिँड्ने बाटोहरू चाहियो, हिँड्ने बाटोहरू थिएन, अलि असम्भव थियो त्यहाँबाट। हो यो वडा चाहिँ म जनप्रतिनिधि भएर आउनुभन्दा अगाडि अलिकति यो नयाँ स्ट्रक्चर कन्स्ट्रक्सन चाहिँ बन्दै थियो, तर पूर्ण भइसकेको थिएन
यो वडा कार्यालय पनि एउटा व्यक्तिले बनाइदिनु पर्ने अवस्था आयो। हजुर
होइन। अब यस्तो थियो, यो त्यो बेला के हाम्रो क्षेत्र भनेपछि अलिकति हाइड्रो पावरहरू बढी भएको क्षेत्र हो।
हजुर
हामीले वडाकै सरकारकै बजेट खर्च गर्नु भन्दाखेरि उहाँहरूले यत्रो संरचना बनाएर उहाँहरूले बेनिफिट फाइदा लिएको छ भने उहाँहरूलाई नै किन नघचघच्याउने, उहाँहरूको पैसा किन खर्च नगराउने भन्ने हिसाबले चाहिँ हामीले त्यसरी हो।
ए
मेरो पूर्व हाम्रो यहाँको वडा अध्यक्षज्यू उहाँले चाहिँ केही रकम लिएर पहिला जग्गा खरिद गरेर वडाको संरचना बनाउनु भइसकेको थियो, तर उहाँहरूको सम्पन्न भएको अवस्था थिएन। पछि म आएपछि यसलाई फेरि पूर्णता दियो। त्यसै गरी स्कुलहरू कोदारीतिर पनि त्यस्तो थियो, जीर्ण एकदम भूकम्पले एकदम क्षति भएको थियो, बच्चाहरू पढ्नलाई अलिकति राम्रो स्थिति थिएन, कक्षा कोठाहरू नपुगिरहेको नि मैले साथीहरूसँग समन्वय गरेर ल साथीहरू यति केही गर्नुपर्छ विद्यालयको लागि भनेर मैले त्यसरी बनाउने आग्रह गरेर झन्डै 30 लाखको बजेट उहाँले त्यसो गरिदिनु भएको छ। ठ्याक्कै अब मेरो अवधि भनेको 3 साढे 3 वर्ष नै हो। म आइराख्दाखेरि जनताले त्यत्रो अब म प्रति भरोसा गरेर मलाई त्यो एउटा भोट दिएर यो स्थानमा पुऱ्याएको छ, मैले केही न केही यहाँ छोड्नुपर्छ। अब 3 वर्षसम्म गर्नुपर्ने कार्यहरू भनेको मैले अहिलेदेखि सोचेन भने म रहन्जेलसम्म त्यो कार्य सम्पन्न हुँदैन। त्यसकारण मैले के सोचेको छ भने पहिलो प्राथमिकता भनेको हाम्रो तातो पानी धारा हो। किनभने तातो पानी धारा भनिसकेपछि यो सिन्धुपाल्चोकको मात्र नभएर एउटा नेपालको पनि गहना हो जस्तो लाग्छ मलाई।
हजुर
किनभने यो चिनसँग उत्तरी नाकासँग जोडिएको तातो पानी हो। हरेक मान्छे काठमाडौँबाट एकदम छोटो समयमा 3 घन्टा 3.5 घन्टाको दूरीमा यस क्षेत्र पर्छ। यसलाई चाहिँ मैले एकदमै सुविधा सम्पन्न बाथटब सहितको भवन बनाउने सोच बनाइरहेको छु।
तातो पानीलाई
तातो पानी धारा अनि त्यसको डिपिआर पनि तयार भइसकेको छ। त्यसको डिपिआरमा हामी डुबेर बस्ने पोखरी अनि स्विमिङ पुलदेखि लिएर त्यहाँ बसेर पिकनिक स्पोटहरू, रिसोर्टहरू बढाउनको लागि हजुर।
भनेको आन्तरिक पर्यटनलाई बढाउनको लागि त्यसले एकदमै टेवा दिने।
किनभने त्यो आन्तरिक पर्यटक नबढाएसम्म यहाँको जुन बासिन्दाहरू छ उहाँहरूको आयमा त्यस्तो वृद्धि केही पनि होला जस्तो देखेन। जति मान्छे यहाँ भित्र्यो भने त
यहाँ मैले यसै पनि एउटा अर्को पनि जोड्नु, हामी यो तातो पानी घुमिराख्दा यहाँ घरहरू देखि तर मान्छे देखिन, यी मान्छे छन् कहाँ? र सरकारी काम त हुँदो हो, उनीहरूलाई केही न केही त यो वडाबाट पालिकाबाट काम लिन पर्दो पऱ्यो।
ओहो
कसरी यो म्यानेज चाहिँ कसरी भइरहेको छ त्यो पनि जोडिदिनु।
त्यो चाहिँ कस्तो छ भन्दाखेरि यहाँको मैले अघि पनि भने जस्तै भूकम्पपछि काठमाडौँ जानुभयो उहाँहरू, बाढीपछि काठमाडौँ जानुभयो।
हजुर ए हजुर
काठमाडौँ गएपछि के भयो भन्दाखेरि उहाँहरूको रोजीरोटी चलाउने, त्यहीँबाट कसैले होटेल खोल्ने, कुनै व्यवसाय गर्ने, नानीहरू स्कुल पढाउने कारणले गर्दाखेरि उहाँहरू फर्केर आउन सक्ने अलिकति त्यो अवस्था रहेन।
अवस्था रह्यो।
अनि के सोच हुँदो रहेछ नि उहाँहरूको, ओहो कुमार श्रेष्ठ अब जस हामीले नै भोट गरेर जिताएको मान्छे, अब हामी काठमाडौँमा छौँ, उहाँले चाहिँ हामीलाई पक्का पनि काठमाडौँमै सुविधा दिनुहुन्छ है, सेवा सुविधा चाहिँ हामी तातपानीसम्म धाउनु पर्दैन।
ए हजुर
किनभने तातपानीसम्म आउँदाखेरि उहाँहरूको अब आउँदाखेरि कोसेली पात बोकेर आउनु पऱ्यो, गाडीबाट खर्च हुन्छ, एक दुई दिन टाइम लाग्नु सक्छ है। भनेपछि तपाईँहरू त्यो ढुक्क, मैले भनेको थिएँ पहिला पनि, म यो वडाको कुर्सीमा बस्नुभन्दा नि म तपाईँहरूको सेवा गर्न आएको, मलाई कुर्सीभन्दा पनि जनता प्यारो, तपाईँहरू प्यारो, म तपाईँहरूको घर घरमा सेवा दिन्छु भनिसकेपछि मैले के गरेँ भन्दाखेरि त्यस्तै व्यक्तिहरू हुन्छ नि जो म भाटासम्म पनि आउन सक्दैन भने त्यस्तोको त म घरमै आफै गाडी ल्याएर घरमा गएर उहाँको काम घर घरमा पनि गरिदिएँ काठमाडौँमा।
अझ पनि धेरै म के गर्छु भने 5 दिन यता बस्छु भने 2 दिन चाहिँ काठमाडौँमा टाइम दिन्छु त्यहाँको जनताको लागि, दुईतिरै हेर्छु।
ए हजुर, ए दुईतिरै हेर्नुहुन्छ। म्याम, हामी पछिल्लो एक हप्ता यता यहाँहरूको पालिकाभित्र रहेका वडाहरूमा यहाँहरूले गर्नुभएका कामहरू, विशेष गरेर पालिका तौरबाट भएका ती यावत विकास निर्माणका भौतिक पूर्वाधारका कामहरूलाई हामीले हेऱ्यौँ। सो कस्तो छ यहाँ, कस्तो खाले केसहरू, कस्तो कस्तो खालको केसहरू आउँछ, न्यायिक समितिमा के के काम गर्नु परिरहेछ, के के भइरहेछ, अलिकति सटिक भन्नुहोस् त।
न्यायिक समितिमा चाहिँ यहाँनिर धेरै जसो अहिले अब 18-19 महिनाको फेजमा चाहिँ धेरै जसो अब लेनदेनको अनि घरायसी त्यस्तो खालको केस त्यति धेरै आउँदैन, जुन आउँदैन यहाँ त्यो होइन।
हजुर हजुर हजुर, कम छ यहाँसम्मै आइपुग्दैनन् कि कसो छ?
पहिला पहिला चाहिँ एक दुईवटा आउँथ्यो फर्स्ट फर्स्टमा चाहिँ होइन, तर अनि पछाडि चाहिँ त्यो अब सचेतनामूलक कार्यक्रमको त्यसको असर भनौँ कि के भनौँ, अब म चाहिँ त्यसरी लिन्छु क्या।
ए हजुर, ए हजुर, हजुर,
अनि एकदम कम भयो क्या एकैचोटि। जस्तै अब बुढाबाट बुढी पीडितहरू त्यस्तो खालकोहरू पनि हुन्थ्यो नि त कति श्रीमान श्रीमती कुराहरू, त्योहरू चाहिँ ठ्याक्कै घट्यो क्या।
हो हो हो, ए हजुर,
अनि अहिले चाहिँ लास्ट अहिले लेटेस्ट चाहिँ कस्तो भयो भने लेनदेनको कुराहरू धेरै आउनु थाल्यो,
ए हजुर, अह
त्यस्तो कुराहरू धेरै छ। अनि कति चाहिँ अब आफ्नो कार्यक्षेत्रभित्र नपर्ने खालका पनि आउँछन्, जसलाई चाहिँ अब दर्ता नगरिकन एउटा त्यो प्रक्रियामा नगइकन पनि यसो समन्वय गराउने कोसिस गर्ने खालको काम चाहिँ म गरिरहेको छु।
अह हजुर। खासमा भोटेकोसी गाउँपालिकाले खोजेको चाहिँ के रहेछ, यहाँ चाहिँ के कुराको चाहिँ आवश्यकता रहेछ म्याम?
अब यहाँ आवश्यक भनेको यहाँको जनताको लागि नै भनौँ न होइन, यहाँको जनताको लागि सबैभन्दा पहिला रोजगारी हो, अनि दोस्रो शिक्षा हो।
अह हजुर,
नाका चलिरहेको अवस्थामा यहाँ कस्तो भयो भने 10-12 वर्षको बच्चा पनि नाकामा जाने, 1-2 घन्टा बसेपछि 1000 रुपियाँ उसलाई केही नभनिकन आउने।
हजुर,
त्यो हुँदाखेरि स्कुल जाने चाहिँ उनीहरूलाई त्यो यादै आउँदैन क्या, जानुपर्छ पढ्नुपर्छ होइन, त्यहाँको फ्यामिली उनीहरूको मम्मी बुवालाई पनि बच्चाहरू स्कुल पठाउनुपर्छ पढ्नुपर्छ भन्ने खालको चाहिँ त्यो चाहिँ कमी देखेँ क्या मैले उहाँहरूमा।
ए हजुर, अह ए हजुर हजुर हजुर,
त्यसकारण अब भूकम्प गएपछि त्यो नाका त बन्द भयो, अनि त्यसपछि चाहिँ अलि बच्चाहरू पढ्न थालिरहेको छ, स्कुल जान थालिरहेछ। अनि अभिभावकले नि ओहो पढाउनु पर्ने रहेछ है भन्ने कुरा भएको छ। अनि त्यो हुँदाखेरि शिक्षामा एकदम जोड दिनुपर्छ हामीले, र शिक्षामा विद्यार्थीहरूलाई चाहिँ टिकाइराख्नको लागि चाहिँ रोजगारी सिर्जना गर्नु पर्यो, किनभने विदाउट एनी इन्कम त कसैले पनि त सर्भाइभ गर्न सक्दैन नि त।
हजुर, हजुर, एकदमै,
त्यसकारण रोजगारीको लागि अब हामीले केही त्यसको लागि तयारी गर्नुपर्नेछ र शिक्षा, त्यति कुरा छ।
हजुर, अह
कस्तो खालको रिजल्ट ल्याउँछ भन्ने कुरा त वेट हेर्नै बाँकी छ।
हजुर
हामी निर्वाचित भएर आइसकेपछि
हजुर
सबैभन्दा अगाडि त हामीले जुन चुनावमा प्रचार प्रसारमा होमिँदै गर्दा त्यो बेला जनताको माझमा गरेको प्रतिबद्धताहरू हामीले घोषणापत्रमा उल्लेखित गरेर जनताको सबै टोल टोलमा बाँडेका यो घोषणापत्रहरूको एक एक रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर त्यसै अनुरूप हामीले सबैभन्दा अगाडि त हामीले पहिला चुनावको बेला के भनेको थियो भने कम्तीमा पनि यो टिम, हाम्रो टिम निर्वाचित भयो भने यहाँको जनताले अहिलेसम्म भोगिराखेको कठिनाइहरू जुन चाहिँ यहाँ बाटो नभएर कतिपय बिरामीहरू बोकेर लानुपर्ने अवस्था र कहिले हेलिकप्टर चार्टर गरेर बिरामीलाई उद्धार गर्नुपर्ने अवस्था, त्यस्तो अवस्थाहरू धेरै थिए।
हजुर, हजुर, हजुर हजुर,
यो भूगोलको हिसाबले पनि यो भोटेकोसी गाउँपालिका अलिकति पहाड, अलिक दुर्गम नै भनौँ। त्यसो भए हुनाले यो हरेक यहाँ चाहे भूकम्पमा होस् चाहे बाढी पहिरो होस्, यही भोटेकोसीलाई क्षति पुर्याएको अवस्थामा अब चाहिँ हामीले सबैभन्दा पहिलो प्राथमिकता चाहिँ यो बाटो कम्तीमा पनि यहाँको सर्वसाधारणले
हजुर
सदुपयोग गर्नु पाऊँ, यहाँको जनता सामान्य बिरामी हुँदाखेरि पनि कम्तीमा पनि गाडी एम्बुलेन्स त्यहाँसम्म पुगेर सेवा लिन पाऊँ भन्ने एउटा थियो।
हजुर,
त्यसैलाई नै हामीले प्राथमिकता राखेर पहिलो वर्षदेखि नै हामीले सुरुवात गऱ्यौँ होइन। अब पहिलो वर्ष हामीले वडा नम्बर 5 मा सुरुवात गऱ्यौँ।
हजुर,
त्यहाँबाट अब त्यो यहाँ भूगोलको हिसाबले त्यो बाटो चाहिँ पिच गरेर मात्रै नहुने, यहाँको अवस्था हेरेर हामीले ढलान नालासहितको ढलान बाटो निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले त्यो काम सुरु गऱ्यौँ।
हजुर
र यो वर्ष हामीले यो दुईवटा आर्थिक वर्ष हामीले बजेट विनियोजन गऱ्यौँ भने यो वर्षमा पाँचै वडालाई के आवश्यक छ, आवश्यकताको आधारमा धेरै योजनाहरू नबनाउने, एउटा दुईवटा योजना कम्तीमा पनि सम्पन्न हुने गरी देखिने काम होस् भनेर हामीले चाहिँ पहिला पहिलातिर हामीले आफैले पनि देखेका सुनेका कार्यकर्ता पोसाउनुको लागि मात्र के अरे बजेट विनियोजन हुन्छ, त्यहाँ 2 लाख 3 लाख त्यसरी बजेट विनियोजन हुन्छ भन्ने सुन्नमा आएको टुक्रे बजेटहरू।
हजुर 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 टुक्रे टुक्रे बजेटका कुराहरू। हजुर
तर हामीले त्यस्तो नगरेकन अब आवश्यकता के हो, यहाँ आवश्यकता धेरै हुनसक्छ, हामी कहाँ बजेट सीमित छ होइन, तर आवश्यक धेरै हुनसक्छ।
हजुर हजुर
त्यसलाई पहिलो प्राथमिकता केलाई दिने त, जनताको साँच्चीकै देखिने काम साँच्चीकै पहिलो नम्बरमा राख्नुपर्ने आवश्यक के छ, त्यो आवश्यकताको आधारमा हामीले बजेट विनियोजन गरेर अगाडि बढाइराखेको अवस्था छ। अहिले विभिन्न वडाहरूमा सम्भवतः यो भोटेकोसी गाउँपालिकाको पहिलो हो यो यति धेरै टेन्डरहरू निस्केको, त्यो पनि ठुल्ठुलो रकममा होइन, त्यो चाहिँ पहिलोचोटि हो।
हजुर हजुर हजुर। एक्चुली भोटेकोसी गाउँपालिकाले खोजेको चाहिँ के रहेछ, यहाँ के कुरा भइदियो भने चाहिँ समृद्ध भोटेकोसी बन्न सक्छ जस्तो लाग्छ यहाँलाई?
समृद्ध भोटेकोसी बनाउनुको लागि सबैभन्दा आवश्यक भनेको त बाटो हो। त्यो बाटो निर्माण भइसकेपछि यहाँ पर्यटकीय क्षेत्रहरू धेरै छ भोटेकोसी गाउँपालिकामा।
हजुर
यहाँहरूले सुन्नुभयो होला भैरवकुण्डा, लिस्तीमाईदेखि लिएर दुङ्नागढी, तातपानी धारा त्यत्तिकै प्रख्यात छ। यहाँ यता 4 नम्बरतिर हेर्नुहुन्छ भने यहाँभन्दा माथि पेन्चीबेले, देउडुङ्गादेखि लिएर धेरै कुराहरू भोटेकोसी गाउँपालिकामा पाउन सकिन्छ।
हजुर
तर हामी यहाँ काठमाडौँबाट नजिकको धुरी र यसमा फेरि चाइनासँग जोडिएको नागा, नजिकको तातपानी नागा भनेर यहीँ भन्सार यहीँ भयो।
हजुर
त्यसो भन्नाले यसलाई यहाँको दृष्टि यहाँ हामीले हेर्दाखेरि यहाँको सौन्दर्य भनौँ न होइन, काठमाडौँबाट मान्छे उहाँ कहाँ घले गाउँ कहाँ चाहिँ तपाईँको चाहिँ हिमाल हेर्नुको लागि त्यहाँ पुग्नुपर्छ होइन। अब घान्द्रुक भन्छ, कहाँ कहाँ पुग्छ नि मान्छे, 2 दिन 3 दिन लाएर यस्तो कठिन बाटोमा हामी पनि गयौँ, त्यत्रो बाटो छ त्यहाँ, त्यसरी जान्छ।
हजुर हजुर
सिर्फ त्यहाँ के को लागि जान्छ मान्छेहरू भने चाहिँ हिमाल हेर्न। अब हामी यहाँ काखमा सुत्ने बित्तिकै बिहान उठ्ने बित्तिकै हिमालको काखबाट उठेको जस्तो होइन, यति धेरै सुन्दरता, यो हरियाली, यहाँको पाखा, यहाँ मान्छेले सोचेर कहाँ पाउँछ त्यस्तो चिजहरू।
देख्न पाइन्छ।
नेपालमा धेरै चिजहरू छ, त्यो मध्येमा भोटेकोसी गाउँपालिका पनि हो भन्ने हो मैले, त्यही हो।
हजुर, अहिले बिदा माग्छौँ हामी। हस् हस् हस्, नमस्कार।
हस्, thank you, thank you, thank you.
तर उता चाइना पछि चाहिँ चाइनिजको पुलिसहरूले के चाहिँ दिँदैन।
दिँदैन, यहाँसम्म मात्रै।
यहाँसम्मको दिन्छ हामीलाई।
अनि यो भित्र लिन्छ।
यसो गरौँ, पछाडिबाट चाहिँ हान्नु पायो भने राम्रो हुन्थ्यो होला कि कसो। भोटेकोसी गाउँपालिकाको 2 नम्बर वडा र देखिएको जुन भूभाग अगाडि देखिराख्नु भएको छ चाहिँ हामी चाइनाको बोर्डर छौँ। अब भित्र कहाँसम्म जान पाइन्छ त्यहाँसम्म जाने हो र केही कुरा बुझ्नु।
बदाम खाने भए मिल्छ, नभए मिल्दैन।
अनि यो बदाम किन चाइनाबाट पनि मान्छे आउँछ कि आउँदैन? चाइनाको नि आउँछ, चाइनिज मान्छे नि आउँछ।
उनीहरूले नेपाली भाषा बोल्छन् कि बोल्दैन? दोभाषी आउँछ। यहाँबाट बोर्डर कट्ने बित्तिकै नेपाली बुझ्दैन।
कहाँबाट ल्याउनुहुन्छ यो बदाम चाहिँ? ए यहाँ काठमाडौँ कालीमाटीबाट ल्याउनुहुन्छ, त्यहाँबाट ल्याएर यहाँ बेच्नुहुन्छ। यहाँ चाहिँ उत्पादन हुँदैन। यति बेला चाइनाको बोर्डरको ट्याक्कै आसपासमा छौँ हामी, नेपालकै भूभागमा छौँ, तर अब केही समयमै ट्याक्कै हामी चाइना पुग्नेछौँ। यतापट्टि देखिएको जुन दृश्य छ यो चाहिँ चाइना हो। त्यहाँ मजाले चाइनिज अक्षरहरू पनि देख्न सकिन्छ। सो अब केही समयमै हामी चाइनाको बोर्डरमा पुग्दैछौँ। हेर्दै जाउँ अगाडि के के भेटिन्छ। थोरै बोल्न मिल्छ?
मिल्छ किन?
के छ यहाँ, के गर्नुहुन्छ? ट्याक्कै हजुरहरू यहाँ हुनुहुँदो रहेछ।
हामी चालक हो यहाँ।
चालक भनेको चाहिँ गाडी चलाउनुहुन्छ।
हामी यहाँबाट यहाँ उताबाट यहाँ पुलसम्म उहाँहरूले ल्याउनुहुन्छ, हामी यहाँबाट फेरि तल भन्सारसम्म लाने चालक।
ए पुलसम्म चाहिँ त्यहाँबाट यो ठुलो गाडीको चालक हुनुहुन्छ।
हजुर हजुर।
ए यहाँसम्म उहाँहरूले ल्याउनुहुन्छ, नेपाल चाहिँ तपाईँहरूले लिएर जानुहुन्छ।
यहाँ पुलबाट यता वारीबाट हामी तल भन्सारसम्म लिएर जान्छौँ।
त्यहाँ चाहिँ चाइनिज ड्राइभरले लिएर आउने हो।
उता माथि चाहिने ड्राइभरले उहाँ पारिसम्म जानुहुन्छ बिचसम्म।
ए अनि त्यस पछाडि तपाईँहरू गाडी लिएर जानुहुन्छ, त्यो सामान पल्टी हुन्छ कि गाडी नै आउँछ?
गाडी नै जोइन हुन्छ, पछाडि ठुलो गाडी जोइन हुन्छ नि त्यो।
ए
पछाडि टाउको उता।
अनि हामीले सुनेको यो भर्खर भर्खर नै खुलेको भन्ने खालको कुरा छ, के छ यो बोर्डरका विषयमा?
यो कोरोना पछि र भूकम्प पछि भर्खर भर्खर नै हो।
ए हजुर, भर्खर भर्खरै खोल्नु भएको।
के ल्याउनु
होइन होइन, देखाउनु त पर्ने, के ल्याउनु भयो?
ए ए के
हामीले चेकिङ वाला त होइन हामी। के ल्याउनु भयो? कतिको के छ, कतिको महँगो हुन्छ त्यता र यता, चाइना र नेपालमा?
बराबर हो, किनकि हो एउटै हो प्राइस त, किनकि यस्तो भयो नि त, उताबाट सस्तो दिने भयो नि त उहाँहरूले, अनि बाक्सा बाक्सा उठाउनु भयो उहाँहरूले, अनि त्यही भएर वारी र पारी भयो एउटै हुने भयो कि।
हजुर। ए ए भनेको बाक्सा बाक्सा हजुरहरूले पनि बाक्सा बाक्सा उठाउनु भयो भने चाहिँ अलिक सस्तो पर्छ होइन, नत्र भने उस्तै महँगो पर्न जान्छ साना सामान लिँदा चाहिँ।
हजुर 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 त्यस्तै हो।
त्यहाँ बोर्डरमा किचकिच गर्ने होइन कतिको छ, जस्तो हामीले यहाँ देख्दै गरेका छौँ, यहाँ कहाँ पुरै बारमा चाहिँ सिसी क्यामेरा लगाएको छ होइन, कस्तो कतिको टाइट छ भन्नुहोस् न, कस्तो रहेछ सुनौ होइन।
अब कसले के भन्नु र, अब गाह्रो त गाह्रै छ नि, अब सामानहरू होइन, अब कोही छिर्दैनन्, कोही गाह्रै छ सामान चाहिँ, अब अलिअलि किचकिच गर्नु पनि पर्ने हुँदो रहेछ, अब के गर्नु है।
जे होस् सामान चाहिँ सस्तै पाइएको छ, यसरी बुझौँ।
अँ सस्तो, हजुर यो सामान हजुर हुन्छ।
ल हस् हस् हस्। थोरै यहाँहरूको यहाँ चाहिँ चाइनाबाट विशेष गरेर के के सामान चाहिँ यता नेपालमा आउँछ भनेर जान्न खोजेको।
पासको आधारमा त त्यहाँसम्म जान पाउँछ नि त्यहाँ पारी, त्यहाँभन्दा माथि जान त दिँदैन। त्यहाँ 10-12वटा पसल छन्, त्यहाँ सीमित सामानहरू पाइन्छ। अब विशेष गरी चाइनिज मूलका मानिसहरूले खाने यो चाउमिन साउमिन यो सामान्य सामानहरू चाहिँ व्यक्तिगत रूपमा प्रयोजनको लागि मात्रै यहाँबाट आउँछ यात्रु शाखाबाट। त्यसको सामान्य भन्सार यहाँबाट काट्ने काम हुन्छ होइन। अब अरू चाहिँ कमर्सियल गुड्सहरू चाहिँ तर मूल भन्सारबाट चाहिँ जाँचपास हुन्छ।
भनेको ठुला ठुला सामानहरू जो ट्याङ्करमा आउँछ।
जो कन्टेनरमा आउँछ त्यो सबै मूल भन्सारमा जान्छ, त्यहाँबाट जाँचपास हुन्छ होइन।
ए हजुर,
तर यहाँबाट आउने भने त यात्रुले दैनिक रूपमा यसो पारी गएर सामान्य यसो झोलामा बोकेर ल्याउने हुन्छन्, त्यो मात्र जाँचपास हुन्छ। त्यसमा पनि सामान्य प्रचलन अनुसार अब नजिकै स्थानीयहरू हुन्छन् होइन, थोरै थोरै सामानहरू पनि आउँछ।
सरको शुभ नाम चाहिँ यहाँ चाहिँ ए भन्सार।
मेरो नाम कमल प्रसाद कोइराला, म भन्सार अधिकारी हो।
दर्शक, पछिल्लो 6 दिन यता हामी थियौँ भोटेकोसी गाउँपालिका। भोटेकोसी गाउँपालिकाको 1 नम्बर वडादेखि 5 नम्बर वडा हुँदै हामीसँग अन्तिममा थियो यो 2 नम्बर वडा
चाहिँ अहिले भोटेकोसी गाउँपालिका र चाइनाको ट्याक्कै बोर्डरमै सिमानामै बसेर चाहिँ केही कुराहरूको यहाँबाट उताबाट इनपुट के आउँदो रहेछ भन्ने कुराहरूको जानकारी लिँदै हाम्रोबाट चाहिँ केही पनि सामान नजाने, उहाँहरूकोबाट चाहिँ धेरै सामानहरू आउने र हाम्रो नेपालमा फलेको चिजहरूलाई चाहिँ कुहाएर फालिराखेको छ, तर उहाँहरूकोबाट चाहिँ किनेर ल्याएर हामीले महँगो खानु पर्दाखेरि चाहिँ हामीलाई दुःख लाग्छ। त्यही कुरालाई चाहिँ बुझ्नको लागि हामी यहाँसम्म
को यात्रा तय भएको थियो।
यात्रा तय भएको छ।
ओके, अब भने बिदा माग्ने बेला भएको छ। यति बेलासम्म तपाईँले बुलन्द आवाजभित्र कैद भएका भोटेकोसी गाउँपालिकाको यो दृश्य चित्रलाई तपाईँले हेरिराख्नु भएको छ। हाम्रा कार्यक्रमहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, यदि यहाँहरूका मनमा जिज्ञासाहरू छन् भने कमेन्ट मार्फत राख्नुहोला भन्दै क्यामेरामा दीपक विश्व सरका साथमा
म कलिना तामाङ।
र म राजन नेपाल पनि यति बेला चाइनाको बोर्डरबाट बिदा माग्छौँ। फेरि अर्को विशेष सामग्रीका साथमा भेट हुनेछौँ। हस्त नमस्ते, यहाँहरूको शुभ रहोस्, जय होस्।